सम्पूर्ण साहित्यप्रेमी मित्रहरूमा नमस्कार। आजको बसी बियालोमा हामी महाकाव्यकार जगदीश शमशेर राणाको नरसिंह अवतारको परिचर्चामा अल्मलिनेछौँ। नरसिंह अवतार एक प्रयोगधर्मी महाकाव्य हो। बुझ्न अलि कठिन कठिन प्रकृतिको छ, समग्रमा बुझ्नुपर्छ, प्रयोगवादी कविता जस्तै। यस महाकाव्यका विषयमा जगदीश शमशेर आफैले के भन्छन्, आज हामी त्यतातिर अल्मलिनेछौँ। कथा कुथुङ्ग्री, रूढीबुढी, इतिहास पुराण, किंवदन्ती र परम्परा भने सुनेका अरेका कुराहरू र देखा पर्ने चित्र र मूर्तिहरू सबैले छापेका हाम्रा विचार र कुदेका हाम्रा चोला। हामी हामी होइनौँ भने हाम्रो जिन्दगीको नयाँ पात र हाम्रो नयाँ उत्साह, उमङ्ग र कदमहरू। हामी हामी नै हौँ, मात्र हामी भने हाम्रो मनस्थितिमा बाक्लै मिलेको आदि मानसदेखि आजसम्मकाको मनोभावना, मनोमूर्ति, मनोविज्ञानको निथार र आद्य रूपको गहिरो छाप। त्यसैले होला हाम्रो जीवनकालभित्र पृथ्वीनारायण शाह या आइन्स्टाइनको यथार्थले भन्दा ज्यादा हनुमानको मिथकले ओहोर दोहोर गर्ने। सुख दुःख, भाव अभाव, ज्ञानले तिरमिराएका घडी र अज्ञानको फाँटका फाँट अन्धकारमा अन्धो गोरुले जस्तो दाइँ गर्न परेको बेलामा आशा र निराशाले मथेको जिन्दगीमा मन झुन्ड्याउने ओत लाग्दो बलेसी र पार ताप्ने घमाइलो कुना हाम्रो मनको मिथकीय पक्ष नै हो। कुन कुनाको कुन जाति बिना मिथक बाँचेको छ र? वास्तवमा आद्य रूपको मुहान नै पहिल्याउने हो भने सारा मानव जाति सभ्य असभ्य, नयाँ पुराना, उन्नत अनुन्नत, महानगर जङ्गलवासी सबको समान या सामान्य स्रोत फेला पर्छ। तर यी आद्य रूपको अभिव्यक्ति सबैले आआफ्नै तरिकाले गरेका छन्। गहिरो र गहकिलो ज्ञानकै ज्यादा महत्त्व संसारको हाम्रो भेकमा भएकोले र वैदिक कालदेखिको लामो साहित्यिक परम्परा चल्दै आएकोले मिथकीय अभिव्यक्तिको साहित्यिक पक्ष अरूतिर भन्दा यो जम्बुद्वीपमा विस्तृत र संस्कृत भए जस्तो मलाई लाग्छ। दन्त्यकथा र दैत्य कथालाई पनि शाश्वत र पौराणिक रूप तथा महत्त्व दिने प्रक्रिया हाम्रा पूर्वजहरूले अपनाएका थिए। यस्तै मिथकीय कथाहरूमध्ये दश अवतारको मनोरञ्जक अभिव्यञ्जनाले मेरो काव्य गर्भमा वीर्य सिञ्चन गर्यो। कुन बेला भन्न गाह्रो कुरा हो। बालककालमा पुरेत बाजे, पण्डित बाजे, पूजा कोठा र भित्ता भित्तामा झुन्डाइएका चित्र, तिनमध्ये मेरो बाजेको मुखारी खोपीको विशाल नरसिंहको चित्र, दश अवतारका तासहरू, वसन्त पञ्चमीमा गीत गोविन्द सुन्दाका दश अवतार अष्टपदी, चट्याङ चुटुङ पर्दा कराउने नरसिंह, नरसिंहको रूढी अनि मेरा पाटनका दिदी र साना गाउँका छातेहरूले सुनाएका हाम्रो पाटनको दश अवतार नाचको कुरा, न्वारान पास्नी र विवाहमा राणाका दरबारमा मडेउलीले गाउने दश अवतारका मास्टर मोहन रचित गाना, यी सबमा निथार थियो हाम्रा पूर्वजको प्रज्ञाको। मेरो सुसुप्त चेतनामा एकीभूत भएर बसेको आद्यरूप पुस्तन पुस्ताको अनुभव, आशा निराशा, त्रास र उत्साहले बुनेको मिथकीय बुट्टा बुट्टीले ढाकेको बाक्लै किरिमिरी रेखा कोरिएको पुस्त्यौली ज्ञान, आनन्दमय आनन्दभोगी चेतना यसै पिण्डले मेरो ब्रह्माण्ड ढाक्दै गयो। तर त्यत्रा विघ्न मिथकीय साहित्य र पुराण आदिले भरिएको देशमा झन् 7 वर्षको उमेरदेखि पाश्चात्य दन्त्यकथा, परिकथा र युनानी मूलमा फुटेका मिथकीय साहित्य पढ्दै सुन्दै भिज्दै आएको व्यक्तिले यो दशावतारको मिथक किन छान्न पुगेको? यस प्रश्न र यसको उत्तर केवल लखकटाई मात्र होला। मेरो बालककाल, अध्ययनकाल र कुरुक्षेत्र काठमाडौँ उपत्यका नै रह्यो। यो उपत्यकामा एकाङ्गी धर्म, मिथक, मूर्तिभन्दा बहुरङ्गी ज्ञान, जिज्ञासा र रूप नै धेरै फस्टायो। अद्वैतवादभन्दा द्वैतवादले, हीनयान र महायानभन्दा वज्रयानले, एकनाथभन्दा पशुपतिनाथले, एकमतभन्दा बहुमतले प्रश्रय पायो। यस्तै बहुरूप, बहुरङ्ग र विविधावली यहाँकाले अपनाए। किन भयो, कसो भयोको लहरो नतानेर यहाँ यस्तै भयो भनेर कुरा टुङ्ग्याउँछु। 7 सालदेखि 17 साल या सन् 50को दशकमा बहुदलीय प्रणालीमा मच्चिँदा मच्चिँदा सन् 60मा थच्चिएपछि मन परेन र देशलाई मनभित्र हालेर आफूले डाँडा काटे।
हिमाञ्चलको तपोवन जस्तो ठाउँमा गएर साहित्यको अध्ययन गर्न थालेँ। महाभारत, रामायण, भागवत, उपनिषद, केही वेदको छेउछाउ र थुप्रै पाश्चात्य आधुनिक साहित्य। मेरो सानो मन एउटै निचोडमा पुग्यो। किसानले मानवजातिको पेटको भोक मेट्न अन्न, फल, तरकारी, दुध आदि पुर्याए जस्तै काव्यकारको काम मान्छेको मन अघाउने मिथक पैदा गर्नु नै हो। त्यस घडी जुन बेला किताब लेख्ने व्यथाले मलाई छुन थालेको थियो, त्यस बेला मेरो नेपाल र नेपाली एकाङ्गी व्यवस्थादेखि निसासिसकेका थिए। संसारभरि नै एकाङ्गी विचार र व्यवस्थामा सन् 60को विस्फोटक दशकले धाँजाका धाँजा फटाउन थालिसकेको थियो। मेरा देशवासीले मात्र होइन, सारा मानव जातिले बहुरङ्गी बेग्ला बेग्लै मिथक खोजिसकेका थिए जस्तो मलाई लाग्यो। त्यसैले यो पुरुष सूक्त जस्तो दशानन, दशशतकरधारी, दशाङ्गुल, दशावतारको मिथक छान्न पुगेँ। पढ्दा पल्टाउँदा यो दशावतारको मिथक आदि साहित्यदेखि आजसम्म कैयौँ पटक कैयौँ रूपमा सिद्धहस्त साहित्यकारहरूले अपनाउँदै आएका रहेछन्। यी अवतारहरूको वैदिक उत्पत्ति श्री बलदेव शास्त्रीले आफ्नो पुराण विमर्शमा विद्वत्तापूर्वक व्याख्या गरेका छन्। श्रीमद् भागवत पुराणमा यी अवतार कथाको अत्यन्त रङ्गीन तथा प्रभावशाली अभिव्यक्ति छ। 1500 वर्ष पुरानो यो साहित्यमा आज पनि ताजा रसको स्वाद लिन सकिन्छ। महाकवि श्रीहर्षले नैषधीय चरित्रमा यसको छोटो छोटो तर गूढ प्रयोग गरेका छन्। गीत गोविन्द हाम्रो काठमाडौँमा वसन्त पञ्चमीको दिन हर वर्ष औपचारिक तरिकाले हनुमान ढोका दरबारको चोकमा गाइने गीत गोविन्दमा जयदेवले लेखेका दशावतार अष्टपदी विश्वप्रसिद्ध छन्। महाकवि क्षेमेन्द्रले दशावतार महाकाव्य लेखे। बालकृष्ण समजीको प्रहलाद नाटक नेपाली नाटक साहित्यमा सर्वोपरि मानिएको छ। मेरो भन्नुको अर्थ यो दशावतार मिथक लोप भएको मिथक पनि होइन। जेम्स जोयसले आफ्नो प्रसिद्ध ग्रन्थ युलिसेस ढलान गर्नलाई होमरको ओडिसीको मिथक खनेर ल्याए जस्तो पुरातत्व विभागको फाइलबाट खनेर ल्याएको मिथक पनि होइन। दशावतारको मिथकीय धाराले हाम्रो सामूहिक चेतना र साहित्यिक वसुन्धरालाई रसाउन या सिञ्चन छाडेको छैन। हुन पनि कल्पनाको रङ्गीन प्रस्फुरण र अभिव्यक्तिको घतलाग्दो प्रक्रिया मात्र नभई दशावतारका दशैं कथाले मान्छेको चिन्तनको केस्रा केस्रा छोड्याएको छ। शास्त्रको या सिद्धान्तको अर्थको अनर्थ गर्नेसँग लडेर सिद्धान्तको पवित्रता बचाउन भवसागरको लछार पछार खपेर अमृत जति आफूले पोको पार्ने, बिखको घडा जनसाधारणमा पोख्ने असुरहरूको सत्यानाशी कार्य सिद्ध हुन नदिएर संसार र मानव जातिको सुखको लागि बिख पिउन तयार शहीद मर्त्यलोकमा जन्मेकाको यो जीवनको मुहान फेला पारेर हिलो मैलो क्लेश द्वेषले ढाकेको जिन्दगीबाट उत्रेर स्वच्छ जिन्दगी पहिल्याउने प्रयास आतताईको व्यवस्थाले ढाकेको समाजमा मानव धर्मको आधारमा समाजलाई सङ्गठित गरेर मुखलाई वाचाल, जडलाई चेतन गरेर दानव व्यवस्थाको आन्द्रा भुँडी निकाल्ने प्रयत्न, साना भनेकाहरू ठुला भएर लुटका धन फुपूको श्राद्ध गर्नेहरूको थाप्लामा कुल्चिने भावना, अनर्थमा परेकाहरूको मनोद्वेग र क्रोधाग्नि उर्लेर शस्त्रास्त्र हत्याएर आधिपत्य जमाएकाहरूलाई स्वत्राम्य पार्ने परिकल्पना, अनीतिले ढाकेको संसारमा नीतिले जितेको रामकथा, राजशक्तिको दुरुपयोग गरेर बस्ने ठुला बडा भनाउँदा शक्तिशालीलाई ग्वाला गोठाला उठाएर दमन गर्ने जनता जनार्दनको रूप, रूढी अकर्मकाण्ड अधर्म प्रचार गरी बस्ने हिंस्रकहरूमा शान्ति, अहिंसा र सम्यक ज्ञान फैलाएर परिवर्तन ल्याउने चक्र सञ्चालन, मानिस खाएर बस्नेहरूले ढाकेको हिंसामा आधारित समाजमा सशस्त्र क्रान्तिले निरन्तर प्रलय मच्चाएर लयको स्थापना गर्ने कालचक्र परिवर्तन, यी सबै युगातीत सिद्धान्त या आदिकालदेखिका धर्म र नीति खोज्ने दार्शनिक र चिन्तकहरूले खोज्दै जोड्दै रच्दै गर्दै आएका उदात्त भावना र कार्य हुन्। त्यसैले हरेक अवतारको चुरोमा सधैँ समसामयिक फेला पार्न गाह्रो पर्दैन। आजको युगमा पनि दशावतार मिथकको आधुनिक र समसामयिक अभिव्यक्ति सम्भव छ। बासी गनाएर नाक खुम्च्याउनु पर्दैन। तैपनि दश अवतार, नरसिंह अवतार जस्ता नाम सुनेरै आँखी भौँ उचाल्ने धेरै हुन्छन्। मलाई प्रतिक्रिया या पुनरुत्थानवादको अचानोमा तेर्स्याएर टुक्रा टुक्रा पार्न तम्सनेहरू मात्र होइन, मेरो साहित्यको चासो राख्ने हितैषीहरूले पनि एउटा प्रश्न जरुर सोध्छन्। मिथकीय अभिव्यक्ति नै तात्पर्य भए हाम्रो आजको संसारमा यस्ता घटना या व्यवस्था या परिस्थिति पर्याप्त पाइँदैन र आधुनिक कालमा यो पुराणको दुहाई किन लिनु? पौराणिकबाट समसामयिकमा फाल हाल्ने आवश्यकता के? यी प्रश्नको उत्तर मेरा दुई काव्य सिद्धान्त सम्बन्धी लेख काव्यमा नवआयाम दश दृष्टिकोण प्रथम संस्करण र मिथक र साहित्य दश दृष्टिकोण प्रथम संस्करणमा विस्तारपूर्वक खलखरिएको छ। वाङ्मय इतिहासको फाटफुट्ट घटना होइन, वाक र अर्थलाई जोडेर बग्ने मानव चिन्तनको अभिव्यक्त सरिता हो। त्यसैले हामी आधुनिक लेखक हौँ, नयाँ लेख्छौँ, पुरानाभन्दा उत्कृष्ट लेख्छौँ। हामी मानव सभ्यता र ज्ञानका सर्वोच्च चुलीमा पुगेका छौँ भन्ने धारणा मिथ्या आडम्बर हो। हामी जो लेख्छौँ त्यो नयाँ स्रोत होइन, नयाँ धारा हुन सक्छ र केही पछि यो पनि पुरानो धारा बन्छ, रहन्छ रहन्न भन्ने कुराको त काव्यको सामर्थ्यमा निर्भर गर्छ। सबै धारा वेद, पुराण या पञ्चमहाकाव्य जस्तो सबल हुन सक्दैन। यी आफ्नै बेलामा नयाँ प्रयोग, नयाँ धारा, अभिनव चिन्तन थिए, तर अलग धारा नभई सबल वाङ्मयको प्राचीन प्रवाहसँग बग्ने नयाँ तरेली थिए। आज यो साहित्यिक धारा या प्रवाहबारे केही प्रश्न उठेका छन्। कुन प्रवाह, कुन धारा भन्ने प्रश्न। भानुभक्त र लेखनाथजीको जस्तो संस्कृत साहित्यको धारा मात्र हाम्रो वाङ्मयको धारा नभई पाश्चात्य साहित्य, अझ चित्र र मूर्तिकला र सङ्गीतका धाराले पनि हाम्रा साहित्यकारहरूलाई प्रेरणा दिएका छन्। कतिजना त पाश्चात्य जगतको ललित कलाको नयाँ धारालाई नयाँ सडकको पसलमा फरन माल सम्झेर झम्टेर घर सिँगार्न लगे जस्तै प्रवाह नै नबुझी केवल चमत्कारिताको प्रभावमा परेर आनन्दवादको चोर व्यापार गर्न तल्लीन भएका छन्। समेट्न नसकेको प्रवाह र बुझ्न नसकेको प्रभावले लेखकको प्रतिभा र व्यक्तित्व दुवै कुरा मारिदिन्छ। प्रवाहमा बाँकटे मारेर पौड्न सक्नु र प्रभावलाई स्वाद लिएर पचाउन सक्नु काव्यकारको पुरुषार्थ हो। त्यस्तै पुराना प्रवाहमा बगेर या वेद र पुराणको अनुकरण या अनुशीलन गरेर लेखक पार लाग्छन् भन्ने मेरो भनाइ होइन। प्रतिभा प्रस्फुरण या नयाँ रचनाको लागि आफ्नो साहित्यको मूल प्रवाहदेखि उछिट्टिनु पर्दैन। परम्परा पचाएर मात्र सार्थक र सबल काव्यको सिर्जना गर्न सकिन्छ भन्ने मेरो तात्पर्य हो। पुराणको नाम लिने बित्तिकै आज हामी सबैलाई ख्याल आउँछ धार्मिक ग्रन्थको पटेर लाग्दो पठन पाठन र उराठ लाग्दो कर्मकाण्डको रूढिवादलाई बलियो गरी समाजमा कायम राख्ने परम्पराको। राजा र देउता, राक्षस र चमत्कारिता र स्वर्ग र नर्कका अनौठा भए नभएका बिनसित्तीका कुराको, पुरानो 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 शिव शिव राजाका पालाका मतलब न सतलबका कुराको र यस्तै 1270 कुराको यस्तै ख्याल आउँछ। पुराणको परम्परा नै रहेन। पुराण बाँच्ने सुखदेव आफूले रस लिएर श्रोतालाई खान र पचाउन सजिलो गरी अर्थ लगाइदिने पण्डितको कमी हुँदै गयो। कौवाको वृत्ति र वचन भएका पण्डित बाजेले पुराण बाँचेर खाने बाटो गर्न लागे। पुराण साधन अर्थ साध्य भयो। जन्मेदेखि मरेसम्म र मरेपछि पनि पुराण बोकेर लुट्न जान्नेले लखेट्न छाडेनन्। विभिन्न पुराणको अर्थ र रस छुट्याउन नसक्ने गरी मिसाइयो। महापुराणहरूको पनि अर्थको अनर्थ भयो। मेरो विचारमा संस्कृतका काव्ययुगका महाकविहरूले पनि पुराणको कथा त लिए, तर पौराणिक साहित्यको व्यापकता र अभिव्यक्तिको मर्म बुझ्न या बुझेर अपनाउन सकेनन्। ऋषिको हातबाट साहित्य पण्डित, पुरोहित र राजदरबारका काव्यकारको हातमा गयो। काव्ययुगको रस अलङ्कार परम्पराले पौराणिक साहित्यको परम्परालाई जित्यो। त्यसबेला युगले त्यस्तै कोल्टे फेरेको थियो। इतिहास पुराणानामको मान्यता सधैँ रहेन। पुराण कोरा साहित्य पनि थिएन। त्यसैले पनि साहित्यले आफ्नो अलग बाटो खोज्दा पुराणको पद्धति छान्न पर्यो। बाटो फाट्दै गयो, जुग बित्दै गयो, साहित्य रचिँदै गए, लेखिँदै गयो, फेरि छापिँदै गयो। पुराण बाँच्ने प्रथा अझै रोकिएको छैन, तर पुराणको धार्मिक र रूढी पक्षले नैतिक पक्षलाई जित्दै गयो। हुन त पौराणिक कालको नैतिक पक्ष र आजकोमा अन्तर छ, तर साहित्य मनोरञ्जक मात्र नभई कल्याणकारी पनि हुनुपर्छ भन्ने व्यासको मूल सिद्धान्त यो रोमान्टिक युगको प्रवाह आधुनिक कविताको नवरोमान्टिक धारमा पुगेर फुटेर सेरोफेरो ढाक्दा पनि सार्थकै जस्तो लाग्छ। मेरो लागि त नैतिक पक्ष काव्यको शैली, अलङ्कार र अरू संरचना जस्तै अभिन्न अङ्ग नै भएको छ। पौराणिक साहित्यको अर्को एक पक्ष मलाई अत्यन्त महत्त्वपूर्ण लाग्यो। लोकवृत्तिको समष्टिमा अध्ययन र अनुशीलन गरेर व्यापकमा वर्णन गर्ने चमत्कारिता साधारण काव्य साधना होइन।
मैले महाकाव्यात्मक उडानलाई नै अँगाल्न आँटेपछि काव्यको व्यापक शैलीबारे सोच्नै पर्यो। कालिदास, श्रीहर्ष, होमर, मिल्टन, देवकोटा, समजी सबको महाकाव्य पढ्दा पनि मैले बाटो ठम्ब्याउन सकिनँ। निगम कल्पतरुको पाकेको फूलको रस पिएपछि आफ्नो बाटो ठम्ब्याउन सकेँ। काव्य युगदेखि चलिआएको रस अलङ्कारवादभन्दा धेरै विस्तृत धारणाको परम्परा पाएको हामी भाग्यमानी लेखकलाई विशाल लेखन क्षेत्र खोज्न कतै जानु पर्दैन। धेरैजसो काव्य, खास गरी आजभोलिका काव्यमा वर्णनात्मक र कथनात्मक शैलीमा लेखिएका सुन्दर धारा प्रशस्त छन्। वर्णन र कथनको सौन्दर्यको साहित्यमा महत्त्वपूर्ण स्थान सधैँ रहन्छ, तर व्यापक वर्णन, समष्टिमा अभिव्यक्ति, बोलचाल र देखे सुनेको क्षेत्रभन्दा भिन्न या व्यापक या गहिरो जानुपर्दा मिथकीय अभिव्यक्तिको प्रयोग नगरी सुख पाइन्न। झन ध्यात्वा कुर्यात भन्ने शुक्र नीतिसारको यौगिक प्रक्रिया समेत मूलधन भइसकेको देशमा या भाषाभाषीको बीचमा केवल कथनात्मक र वर्णनात्मक अभिव्यक्ति अलि फिका नै लाग्छ। कलेजकालदेखि नै हाम्रो नेपाली महाकाव्यबारे मेरो मनमा यही खुल्दुली मच्चिएको थियो। त्यसैले नरसिंह अवतारमा र दश अवतार काव्यको तर्जुमा गर्दा मैले मिथकीय अभिव्यक्तिलाई ज्यादा महत्त्व दिएँ। आजको युगमा खास गरी युगमानवको ज्ञान तथा दृष्टिकोण व्यापक र विस्तृत हुनाको साथसाथै यो विश्व उसको मुट्ठीभित्रै अटाउन गएको परिस्थितिमा एक बाजी फेरि शरीरभन्दा मनको महत्त्व र जागृत चेतनाभन्दा स्वप्न, सुसुप्ति र तुरीय चेतनाको गहिराई र व्यापकता सर्वमान्य हुँदै आएको बेलामा मिथकीय अभिव्यक्तिको समसामयिक प्रासङ्गिकता बढ्दै आए जस्तो मलाई लाग्छ। त्यसैले पुराण लेख्ने प्रयोग गरेको भन्दैमा यो अभिव्यञ्जना पुरानो भन्न मिल्दैन। न त्यही प्रथा र प्रयोगको पुनरुत्थानै मेरो लक्ष्य हो। पुनर्जागरणको नयाँ जमर्को भन्न भने गाह्रो लाग्दैन। अभिव्यञ्जनाको उपरोक्त प्रयोग गर्दा पौराणिक मिथकसँग सम्बन्ध नजोरे पनि हुने थियो। नास्तिक दर्शन या लोकायत दर्शनले भक्ति परम्परा खुर्केर फालिसकेको म जस्ता लेखकलाई हिन्दू देवकुलको कथाको आड लिनुपर्ने थिएन। तर काव्य कविको अभिव्यक्ति मात्र होइन, विचार या भाव सञ्चारको उत्कृष्ट माध्यम पनि हो। पाठकको कल्पना बिना काव्य रचना गर्नु निरर्थक मात्र होइन, असम्भव पनि हुन्छ। त्यसैले पनि मिथकीय प्रयोगको परम्परासँग जोडेर समसामयिक मिथकलाई काव्यरूप दिने प्रयास गरेको हुँ। हाम्रो नेपाली समाज मात्र होइन, सारा मानव संसार नै ईश्वर र दैवी शक्ति या धर्मभीरुता या सिद्धान्तवादको महत्त्वले जकडिएको छ। स्वच्छन्द चिन्तनको पक्ष अत्यन्त दुर्बल छ। यस्तो रूढिग्रस्त समाजमा सृष्टिको उत्कृष्ट मानव जातिमा पनि हीनताको भावना, कायरता र पलायनवादी दृष्टिकोण व्यापक रहनु स्वाभाविकै हो। टाक्सिएको पाठक समाजमा अहमभाव जगाउन पनि मानिसको या युग मानवको वीरोचित कार्य नै मिथकीय काव्यको मूल विषयसार हुन सक्छ भन्ने दृष्टिकोणको आवश्यकता छ भन्ने मलाई लाग्छ। कार्ल युङको युग युगान्तरको मनोवैज्ञानिक निथार हरेक युग मानवमा व्याप्त रहन्छ भन्ने सिद्धान्त या लेवी स्ट्राउसको सारा मानव युग र सारा मानव जातिको साझा उत्पत्ति र समसामयिकीको समाजशास्त्रीय दृष्टिकोणलाई अधिकृत तरिकाले खण्डन या मण्डन गर्न नसकेसम्म केवल आफ्नै मिथकीय परम्परालाई सामयिक प्रसङ्गदेखि बाहिरको ठान्नु मलाई त युक्तिसङ्गत लागेन। वैदिक साहित्य अन्तर्गत दशावतार विषय र श्रीमद् भागवतको दशावतार वर्णनमा 10 शताब्दीभन्दा ज्यादाको अन्तर छ। अनि त हरेक शताब्दीमा भने जस्तो दशावतारको रूपान्तरित साहित्यिक अभिव्यक्ति हुँदै गयो। दश अवतारको मिथकीय रूपले हाम्रो पुस्तन दर पुस्तन मानव मनमा एक न एक रूप, एक न एक तरहको चिन्तन पैदा गर्दै गयो। आज क्रिस्तान स्कुलमा पढेका हाम्रा सन्तानलाई 10 अवतारको भन्दा बाइबलका मिथकीय विषयको ज्यादा ज्ञान भए पनि हाम्रो नेपाली समाजको कुना काप्चा कला कौशल ढाकेर बसेको दशावतार मिथकले नयाँ छिमल्काको चेतनाको विभिन्न तरेलीमा प्रवेश पाएको छैन भन्नु मानव मनको पहेलु नबुझ्नु हो। त्यसैले पनि व्यापक र बृहत काव्यको आयोजन गर्न लाग्दै मैले पौराणिकदेखि समसामयिक परिधि ढाक्न खोजेको हुँ। कति पौराणिक कति समसामयिक त्यो त काव्य पढेरै थाहा पाउनुपर्ने कुरा हो। ममा 10 अवतारको आदिरूपको परिदर्शन देखेर गायत्री या सूत्र मन्त्र रच्ने ऋषिको या महाभारतको मिथक कोष, रामायणको अपूर्व कथन या महापुराणको व्यापक अभिव्यञ्जनाका शक्ति पाएका हाम्रै पूर्व लेखकहरूको शक्तिको छिटा मात्र भएको भए सायद म नयाँ र मौलिक रूप या कथानक या विषय लिएरै काव्यको ढाँचा खडा गर्ने थिएँ। तर कहाँ ती व्यास परम्पराका गजेन्द्र, कहाँ म नेपाल खाल्टोको कमिला। पहिले त 10 अवतार काव्यको तर्जुमा गर्दा गर्दै जति जति विषय विस्तृत हुँदै गयो उति उति काव्य योजनाको समस्या बढ्दै गयो। हुन त काव्यमा शरीर र आत्मा भनेर छुट्याइरहँदा अनेकौं सैद्धान्तिक र व्यावहारिक बाधा आइपर्छ। तैपनि हाम्रा काव्य सिद्धान्तका महारथीहरूले काव्यको मेरुदण्ड निर्धारण गरेर नै साहित्यको पुर्पक्ष गर्ने गरे। काव्यको आत्मा रस हो या ध्वनि, काव्यमा अलङ्कार प्रधान हो या वक्रोक्ति भन्ने विषयमा अत्यन्त विद्वत्तापूर्ण तर्क गरे, सिद्धान्त स्थापना गरे। रूपरेखामा मेरो काव्य र कला सिद्धान्त सम्बन्धी लेख पढ्ने पाठकहरूले मेरो समालोचना साहित्यको पक्षबारे पनि चाल पाएका होलान्। वर्षौं यो काव्यधारामा बानी पारिसकेकोले 10 अवतार काव्यको संयोजन गर्दा पनि समालोचकको दृष्टिकोण चटक्कै छाड्न सकिनँ। काव्यको आत्मा या मेरुदण्डबारे चिन्तन गर्दा गर्दा म एकै अठोटमा पुगेको थिएँ। काव्यको प्रमुख अङ्ग नै यसको संरचनात्मक ऐक्य अथवा स्ट्रक्चरल युनिटी हो। सिद्धान्तको पकड फुस्किन सक्नुहुन्छ। त्यसैले पनि मैले बृहद काव्य मेरो नोटबुकका टिप्पणीहरूमा त 10 पृथक पुस्तकको संयोजन गर्दा दशावतारको विषय रूप कथानक आदिको सूत्र छाड्न सकिनँ। बिस्तार बिस्तार विषयक ऐक्य थेमेटिक युनिटीले प्रबल रूप लिँदै गयो। हाम्रो संसार र आजको युग मानवको क्षेत्र तथा दृष्टिकोण व्यापक भइदिएकोले मलाई समसामयिक मिथक तथा प्रसङ्गको विषयवस्तुले यति ठूलो संरचना थेग्न गाह्रो परेन। तर सुरुमा त दशावतार विषयको धागोमा नहुनेको भए गेडा गेडा लठी वज्र हुने थियो। यो धागोको सहाराले नबाँधेको भए चोया चोया लथालिङ्ग हुने थियो। यी तार नसकेको भए 10 विभिन्न काव्य रूप र एकै काव्यको टुक्रा टुक्रा पनि कुद्नु अघि नै टुटफुट हुने थियो। धेरैजसो काव्यमा या पुस्तकमा 10 अवतारको विषय नाम मात्रको या चिन्नै नसकिने गरी कायान्तर भएको देखिन्छ। काव्य रचना जति विस्तृत हुँदै गयो उति दशावतारको आड लिनै पर्ने भएन। तर यसो भन्दैमा दशावतारको कथानक मिथक र बिम्बको प्राथमिक आधारलाई र प्रारम्भिक संरचनाकालमा यसको महत्त्वलाई अनावश्यक सम्झन हुँदैन। लेख्दा लेख्दै पनि कैयौँ पटक रचनात्मक या संयोजनात्मक एकता खुकुलो भएको या विषय प्रसङ्ग छुट्न आँटेको बेलामा दशावतारको विषय या बिम्बलाई अँगाल्न परेको छ। खास गरी व्यष्टिबाट समष्टि र सीमितबाट सार्वत्रिक क्षेत्रमा पुग्ने अप्ठ्यारो पर्दा दशावतारकै सहारा लिएको छु। यिनै सारा बाध्यताले गर्दा मैले पौराणिकबाट समसामयिकको लामो बाटो नै अपनाएको। अघि धेरै ठाउँ भनिसकेँ, लेख्न सुरु गर्दा मैले एउटै 10 अवतार काव्य लेख्ने विचार गरेको थिएँ। नोटबुक भर्दा हरेक अवतारको रूप अलग अलग र विशिष्ट बन्न लागे। संरचना र शैलीको पनि पृथक पृथक सम्भावना देखिन लागे। यत्रो वर्ष साहित्यमा लागेर पनि किताबको रूपमा नलेखेर बसेकाको सामुन्ने अलग अलग पुस्तक मात्र होइन, विभिन्न रूपका काव्य लेख्ने सम्भावना देखा परे। कोर्दै गएँ, नयाँ नयाँ रूपरेखा बन्दै गए। विषयवस्तु, अभिव्यञ्जना, शैली, छन्द, निरूपण प्रक्रिया सब बेग्ला बेग्लै। शिक्षा र अध्ययन दुवैले गर्दा आधुनिक पाश्चात्य लेखक Eliot, Dylan Thomas, James Joyce, Raoul Wallery, Baudelaire, Sancho Parks, Pasternak, Neruda, Solzhenitsyn र मेरा नेपाली कविहरू नै प्रेरणाका स्रोत बन्लान् भनी ठानेको थिएँ। तर बाँध त फुट्यो वैदिक, पौराणिक, तान्त्रिक र स्तोत्र काव्य परम्पराको। त्यसैले बहुमुखी काव्यमालाकै तर्जुमाले नोटबुक भरिए। चिन्तनमा साँच्चीकै मन्थन सुरु भयो। मैले मनको बह रोकिन। विषय सार, अवतार कथा मिल्दो विषय विस्तार, भाव पक्ष, विचार पक्ष, शैली र सङ्गीतको सङ्केतन। साथसाथै दशैं अवतारको रूपरेखा तयार भए, तर वृद्धिमा भने अघि पछि हुन थाल्यो। कृष्ण अवतार अघि बढ्नै सकेन, मैले खाम्नै सकिनँ, अझै काँचै छ। बुद्ध अवतार मण्डलामितिमा आधारित हुने र काठमाडौँ खाल्टो र चार भन्ज्याङको भूगोलमा बाँध्न पर्ने हुँदा कुनै दिन स्वदेशमा बसोबास भए मात्र लेख्न सकिने भएर थन्कियो। मत्स्य अवतार लेखेर पनि केही पातामा रोकियो। वामन अवतारले रूप लियो। माण्डुक्य उपनिषद र आधुनिक मनोविज्ञानका पक्ष लिएर प्रशस्त नोट बने। तान्त्रिक मनोविज्ञान र यो काव्यमा प्रयोग हुने भाषाको रूपमा अडिएको छ। कल्की अवतारको लागि स्तोत्र साहित्यको अध्ययन पूरा हुन सकेको छैन। यसैगरी सारा अवतार काव्य संरचनाको विभिन्न अवस्थामा पुगेका छन्, तर नृसिंह अवतार तयार भयो, छापियो। नरसिंह अवतारले किन उछिन्यो? मैले जानेर र छानेर गरेको होइन। किन यो काइलो अवतार जेठो भयो भन्ने बारे सोचेँ। नरसिंह सबभन्दा भयानक भएर, नरसिंहको रूपमा चमत्कारिता ज्यादा भएर, आकर्षण ज्यादा भएर, संयोग ज्यादा भएर हुन सक्छ।
तर मेरो विचारमा यो अवतारले मलाई पहिले डोर्याउनुको कारण यसको विषय सार नै हो भन्ने लाग्छ। अत्याचार र प्रजापीडन या तानाशाही नै काव्यको मूल विषय हो। यो विषयमा जन्मेदेखि नै डुबे जस्तो मलाई लाग्छ। राणा तानाशाही चरम सीमामा पुगेको बेला शासक परिवारमा जन्म भयो। राणा दरबारको चार पर्खाल त्यहाँको नियम, शासन, अनुशासन र प्रजापीडनका तरह तरहका लीला देखेर हुर्किएँ। नेपाल बाहिरको संसारको पहिलो ज्ञान नै द्वितीय महायुद्धको ज्ञानले सुरु भयो। हिटलरको शक्ति प्रदर्शन र विजय मार्च दैनिक पत्रिका पढ्दै विश्वको मानचित्रमा चिनो लगाउने काम मास्टरजी लगाउँथे। त्यो बेला हिटलरशाहीको अत्याचारको प्रचण्डता राम्ररी बुझ्न नसके पनि यो घटनाको चासो पसेकोले द्वितीय महायुद्ध सम्बन्धी पुस्तक पाएसम्म पढ्दै गएँ। यस सम्बन्धी सिनेमाले झन घटनाको तीव्रता प्रष्ट पार्यो। मेट्रिकपछि कलेज रहेसम्म मिन 50मा जयप्रकाशको पटना र कलेजपछि नेहरूको इलाहाबादमा पढ्न पुगेँ। अनि फर्केर हेर्दा आफ्नो देशको शासन, आफ्नै नातेदार शासनकर्ता र गुम्सिएको परिस्थितिमा उकुस मुकुस रहेँ। 7 सालमा नेपालमा राणा शासन पल्टिँदा भर्खर एमए सकेर कानुन पढ्दै थिएँ। देश फर्किएँ। नागरिकको बीच, लेखक साथीको बीच मोचनको भावना, स्वच्छन्द वातावरण, उत्ताउलो र उच्छृङ्खलमा पनि मजा र नयाँ स्वाद, केही गरौँ भन्ने जमर्को। तर वर्ष पाक्यो, काफल पाक्यो, कपाल पाके, तर प्रजातन्त्र नपाकेर कचमचाइरह्यो। इतिहासको पाठक भएकोले अल्लारे दुनियाँको लर्खरे चाल बुझ्न गाह्रो परेन। प्रयोग, प्रयत्न, भुलचुक, उल्टो पाल्टो, जालसाजी सबै लक्षण आजसम्म तानाशाही व्यवस्थामा जकडिएर बसेका नयाँ अविकसित गरिब निरक्षर देशको तोते बोली जस्तो लाग्यो। आम चुनाव भयो। स्वतन्त्र र बालिक जनमतद्वारा चुनिएका प्रतिनिधिको संसद खडा भयो। सर्वश्रेष्ठ नेपाली नागरिक विश्वेश्वर प्रसाद कोइराला निर्वाचित प्रधानमन्त्री बने। त्यतिखेर विपक्ष दलको सदस्य भए पनि शासक दलको नियन्त्रणमा प्रजातन्त्र सुरक्षित रहन्छ भन्ने अठोट थियो। अब राजनीतिक गतिविधिमा लाग्ने धेरै भए, साहित्यको आफ्नो क्षेत्रमा लागौँ भनेर कदम चाल्न थालेको थिएँ। स्वतन्त्र वातावरणमा कवि गोष्ठी, विचारको आदान प्रदान, प्रगति जस्तो पत्रिकाको प्रकाशन, बढ्दो समानताको भाव हट्दै गएको जुग, पुरानो दरबार र परिवार मात्रका परिधि बाहिर नवजागृत देशको सांस्कृतिक चहल पहल। यत्तिकैमा तानाशाही पन्जाले बालक प्रजातन्त्रलाई अचानक झम्टिएर लग्यो। परिस्थितिले पल्टा खायो, तानाशाही ओहिरियो। उही पद्धति, उही दरबार र दरबारिया, उही राणामध्ये प्रतिक्रिया र प्रतिशोधका भावना लिनेको चहल पहल र चकचकी, उही भारदारी हात मोलाई, उही ठालु र जिम्मावालका रजाई। झन अन्तर्राष्ट्रिय क्षेत्रमा पुगेको मुलुकमा भ्रातृदमनको लागि हतियार प्रशस्त उडेर आए। लोभानी पापानीको लागि मुरीका मुरी धन थुप्रियो। माकुरा धागे आर्थिक स्थितिमा लगेका लाचार देशवासी प्रजा पीडनको साधन बने। पूर्जा केवल पूर्जा, यो विराट मान्छेको रगत फेर्ने र वंश परिवर्तन गर्ने अत्याचारी यन्त्र फलामे पूर्जा। हाम्रो देशमा मात्र होइन, चारैतिर तानाशाही शक्तिको जगजगी चल्न लाग्यो। हतियारको उत्पादनमा होडबाजी, मुक्ति आन्दोलनको दमन, मुक्ति सेनानी शक्ति हात पर्नासाथ त्राटक बन्ने घटनाले चारैतिर ढाक्यो। विश्वको सर्वोन्नत प्रजातन्त्र कहलाइएको अमेरिका र साम्यवादका प्रवर्तक र संरक्षक मानिएको रुसले आआफ्नो स्वार्थको लागि शक्ति प्रयोग गरेको र तानाशाहहरूलाई नरसंहारको अस्त्र दिएर प्रजापीडनलाई चारैतिर फैलाएको देख्दा सुन्दा आफ्नो सेरोफेरोको र आफ्नो फिस्टे मुलुकको विषय परिधि र क्षेत्र सानो, साङ्ग्रो र सङ्कीर्ण लाग्न थाल्यो। तर कर्याङकुरुङ पोथीको विलापले त वाल्मीकिको रामकथाको धारा फुट्यो भने यी सारा घटनाले मेरो मन कसरी नरसाउनु। त्यसैले नरसिंह अवतार काव्य जेठो हुन पुग्यो। नरसिंह अवतारको विषयवस्तु त्राटन नै हो। टाइरानी, अत्याचार, प्रजापीडन, तानाशाही शब्दहरूले सारा विषयसारलाई भ्याउन नसकेकोले अङ्ग्रेजी शब्दको स्वरसँग मिल्ने शब्द त्राटन, टाइरानीको अर्थमा यहाँ प्रयोग गर्नु पर्यो। यहाँनिर मेरो नेपाली पाठकहरूसँग अनुरोध छ कि यो त्राटन सङ्कीर्ण, सीमित, क्षेत्रीय, राष्ट्रिय वा व्यक्तिपरक अर्थमा नलिनुहोला। सङ्कुचित विषयवस्तु लिएर महाप्रबन्ध काव्य लेख्न सकिँदैन। नरसिंह अवतारले चर्चेको त्राटनको क्षेत्र जहाँ कहीँ जस्तो सुकै जुनसुकै कालको, जस कसैले गरेको, जसरी तसरी गरेको, जहिले कहिलेको, सबैतिरको, सबै किसिमको, सबैले गरेको त्राटनको वारपार फैलिएको छ। स्थानीय उल्लेख या इतिहासमा घटेको विशेष अत्याचार, प्रजापीडन, शोषणको मूलक प्रशस्त देखिए पनि ती सब अभिव्यञ्जना छुट्टा छुट्टै सम्झेमा काव्यको अर्थ उल्टो पर्छ र रसास्वादन पनि बाधा पर्छ। पत्र पत्र टाँसेर ढुङ्गा ढुङ्गा कुदेर बनाइएको मन्दिर जस्तै यो प्रबन्ध काव्य पनि संरचनाको एक रूप हो, अनुबन्धन लेखन शैलीको स्वरूप हो। कथानक र नायक खलनायक रोज्ने या निर्धारण गर्ने बानी परेकालाई पनि यो काव्यमा सूत्र फेला पर्छ। द्वन्द्ववाद प्रधान भएकोले यो काव्यको हरेक 8 अध्यायमा द्वन्द्वात्मक पक्ष छ। खलनायकको रूप कालपुरुष या युगपुरुष त्राटकको आद्य रूप र ठाउँ ठाउँमा सामान्य रूपमा देखा पर्छ। यो रूप एकाइम या मोनोलिथिक रूप विधानमा रचिएको छ। नायक बहुअङ्गी विश्वरूप जनसमूह छ। काव्यमा यिनै दुई तत्त्वको द्वन्द्वको विस्तार र वृद्धिलाई मूल कथानक माने हुन्छ। पहिलो अध्यायदेखि त्राटक फस्टाउँदै जान्छ। सारा संसार राक्षस फस्टाउने थलो बन्छ। जनसमूहमा मानिस रङ निख्रन्छ। जागरण र चेतनाका फिलिङ्गो मात्र बाँकी रहन्छ। दोस्रो अध्यायमा युग पुरुष विजयी नायकको रवाफ लिएर आउँछ। सर्वत्र कालपुरुषको छायाले ढाक्छ। उता युग मानवको चेतनाको दिउल फाट्छ। आत्माभिमान र आत्मरक्षाको युगल भावनाको फकलेटाले मुख बाउँछ। तेस्रोमा कालपुरुष आफ्नो अखडा जमाएर त्राटन र पीडन शोषणको यन्त्र सञ्चालन गर्न थाल्छ। मानिसको रगत बदल्ने, नस्ल परिवर्तन गर्ने र ढुङ्गे छिमल बढाउने काममा लाग्छ। उता मानिसको अमर रगतले मोचनको नयाँ कुतकुती र भावना सर्वत्र फैलाउँछ। चौथो अध्यायमा विश्वरूप मोचन मानवको चैतन्यको हरेक तहमा स्वतन्त्रता, स्वाधिकार, स्वाभिमान, धर्मयुद्ध जस्ता भावना प्रतिस्फलित हुन थाल्छ। पाँचौं अध्यायमा यही चेतनाको भावनाले युग मानवको जीवनका सैद्धान्तिक, सामाजिक, राजनीतिक, आर्थिक तथा अन्तर्राष्ट्रिय पक्षमा अन्यायको सामना गर्ने सङ्घर्ष स्थिति पैदा गर्छ। छैटौं अध्याय त्राटक शक्ति र अदम्य मोचन भावना र स्वच्छन्द मानवको सङ्घर्षको वर्णन छ। प्रहर प्रहरको सङ्घर्ष, कालपुरुषको असमर्थता, दमन, मरण र कालो युगको परम्परा र परिपाटीको गलन। सातौं अध्याय सुरु हुन्छ कालपुरुषको अन्त्यपछि आइपरेको रिक्तताले। यो अध्यायमा क्रान्ति मानव दिशा खोज्दै, बाटो पहिल्याउँदै, हिजो दिनका तिता टर्रा कुराबाट भाग्दै भोलि दिन क्रान्तिपछिको नयाँ दिनको उज्यालोको कामना गर्दै भौतारिएको विभिन्न दशाको झलक चित्रित छ। आठौं र आखिरी अध्याय कालभैरव र महाङ्काली नाचमा क्रान्तिको दार्शनिक पक्ष सङ्गीत, मूर्ति तथा नृत्यको माध्यममा प्रस्तुत गरिएको छ। पुनरुत्थानको सम्भावनामा चढेर क्रान्ति नृत्य नाचेको कालभैरव महाङ्कालको रूप लिएर नित्य क्रान्ति र अनन्त क्रान्तिको रूपमा प्रकट हुन्छ। काव्य टुङ्गिन्छ, क्रान्ति टुङ्गिँदैन। नरसिंह अवतारको प्रबन्ध गर्दा र यो काव्य लेख्दा मेरो काव्य जगत या प्रबन्ध काव्य पढ्ने नेपाली विद्वानहरूको काव्य संसार भानुभक्तदेखि मोहन कोइरालासम्मको क्षेत्रमा मात्र सीमित थिएन। वेददेखि बोदलियरसम्मको आलोकमा हामी उभिसकेका थियौँ। यो उड्ने र पड्किने शताब्दीको अन्तर्राष्ट्रिय वातावरण सर्वत्र फैलिसकेको थियो। हाम्रो सानो मुलुक र काँचो कचिलो भाषा साहित्यमा पनि यो दृष्टिकोण, यी उपलब्धि र यो व्यथा घुसिसकेको थियो। अन्तर्राष्ट्रवादी लेखक कसरी बन्नु, यत्रो व्यापक दायित्व कसरी बोक्नु, निरन्तर दायित्व उठाएर आफ्नो देश, आफ्नो भाषा र आफ्नो देशवासीको माध्यमले सबैको सेवामा आफ्नो प्रतिभा कसरी अर्पण गर्नु, यिनै लक्ष्य र त्यतै पुग्ने साधनातिर म लागेको थिएँ। काव्य जब प्रकाशित भयो, कतिले त एकान्त वेद्य पुस्तक भने, कतिले नबुझिने काव्य भने, तर पुस्तक प्रकाशित भएको 2 वर्षभित्र धेरै मेरा पाठकहरूले चाख लिएर टिप्पणी लेखे। हाम्रो सानो साहित्यिक क्षेत्रमा मात्र भए पनि यो काव्य साहित्यिक चर्चाको प्रमुख विषय बन्यो। सायद अन्यत्र कविको यत्रो कदर र काव्यको यस्तो चासो राख्दैनन्। यो पनि मेरो अहोभाग्य हो। मैले नरसिंह अवतारको पहिलो जमर्कोका पाठकको कल्पना गरेभन्दा धेरै पाठकले यो काव्य पढेर पर्गेले। यतिमा नै अघाएर आँखा चिम्लेर बस्ने मेरो विचार होइन। आजका एक मुठीले मात्र होइन, भोलिकाले पनि मेरो काव्य पढुन् र सुनुन्। त्योभन्दा अझ भोलि अझै धेरैले पढुन् र धेरैले बुझुन् भन्ने विचारले यो काव्य लेखिएको हो। त्यसैले यो प्रबन्ध काव्य लेखेको। अघि भने जस्तै अन्तर्राष्ट्रिय डबलीमा उभिएर वेददेखि बोधलियरसम्मको काव्यधारालाई आफ्नै ठानेर अँगालिसकेपछि सबैले बुझ्ने जनसाधारणको स्तरमा भन्ने प्रचारवादी नारा र चलिआएको परम्परावादी धारामा भने लेख्न सकिनँ, न त्यसरी लेख्ने प्रयासै गरेँ। मेरो यो नरसिंह अवतार काव्यलाई मैले त स्राभित्र पर्कोलेटरमा राखेको कफीको गाढा धुलो जस्तै सम्झेको छु।
यो गाढा धुलोलाई बाफले तताएर थोपा थोपा निचोरेर कफीको झोल तयार गर्ने अनि पाठकको स्वाद मिल्दो दुध र चिनी मिलाएर कफी घरमा आउनेहरूलाई स्वाद लिन सिकाउने र सुलभ गराउने कार्य त काव्यका पारखी यिनै मेरा एकमुट्ठी प्राथमिक समीक्षकको हो। त्यसपछि प्राध्यापकहरूको काम हो विद्यार्थीसम्म पुर्याउने। यसरी फैलिएका पाठकहरू र काव्यको गुणमा नै यसपछिको विस्तार निर्भर रहन्छ। सामाजिक परिधिमा प्रभावकारी या कार्योत्पादक रहेसम्म काव्य सार्थक रहन्छ। उत्पत्स्यति या उत्पात्स्यते कोही समान धर्मः मेरो काव्य बुझ्ने जहिले जन्मलान् या जन्मे भने त्यो बेलाको लागि लेखेको भन्ने भावनाले लेखेको भए आज म आफ्नै काव्यबारे लेख्न बस्ने थिइनँ। मेरा केही पाठक र सहधर्मीहरूले कफीको धुलो अलि मसिनो गरी पिँधे पर्कुलेटरको छान्नीबाट छिर्न अलि सजिलो हुन्थ्यो भनेकोले मात्र लेख्न आँटेको हुँ। अर्को कुरा, नरसिंह अवतार नागरिक दायित्व एक अन्तर्राष्ट्रिय नागरिकको दायित्व बोकेर लेखिएको काव्य हो। यस विषयमा सबैको मनोभाव, उमङ्ग या अनुराग कविकै जस्तो हुन्छ, अझ कविकै काव्य प्रतिभा या दृष्टिकोण सबैको हुन्छ भन्न सकिन्न। सबैको स्वभाव, प्रकृति र विषयगत प्रतिक्रिया फरक फरक हुन्छ। त्यसैले काव्यमा सर्वत्र युग मानसलाई सम्बोधन गर्दा मैले आफ्नो ल्याकतले भ्याएसम्म, मेरो कवि प्रकृतिले खामेसम्म युग मानसको समस्या, आकाङ्क्षा, चिन्ता र चिन्तनलाई समेट्न खोजेको छु। तर काव्यको आवेशले कति कुरा ढाकिदिए होलान्। त्यसैले पनि आज कैयौँ मेरा समकालीन तथा प्रखर आलोचकहरूले क्षमतापूर्वक काव्यको परी लाउँदा लाउँदै पनि मैले आफ्नो कथन बिसाउन खोजेको हुँ। काव्यबारे अन्तिम पूर्वपक्ष समालोचकको नै हुन्छ, काव्यकारको हुँदैन। तर विषयदेखि शैलीसम्म, लक्षणदेखि रीतिसम्म नवीनता ल्याउन तम्सेको लेखकले अलिकति सहानुभूतिमूलक दृष्टिकोण पोखेमा काव्य पढ्ने पढाउनेलाई लाभदायक नै होला। नरसिंह अवतार प्रकाशित भएदेखि अझैसम्म यो काव्यको स्वरूप र आकारबारे, लक्षण र भाषाबारे निकै चर्चा र थरी थरीका विचार प्रकट भएको देखे सुनेकोले यसबारे केही लेखौँ। कवि के हो र काव्य के हो भन्ने बारे काव्यशास्त्रीहरूले धेरै लेखिसके तापनि शास्त्रको भरले कवि र काव्यको पूर्वपक्ष गर्न सकिने कुरा होइन। झन नयाँ कवि र नयाँ काव्यको मूल्याङ्कन स्थापित सिद्धान्तको भरमा मात्र गर्न मिल्दैन। कु या क्रम धातुबाटै कवि शब्द बनेको मान्दा पनि क्रमिक विकासको पद्धतिलाई मान्नै पर्छ। त्यसैले युगको साथसाथै कविको अर्थमा पनि सापेक्ष परिवर्तन आउनु स्वाभाविकै हो। सरस्वतीको वरदपुत्र, दैविक शक्ति पाएको, प्रतिभा प्रस्फुरित भएको, एक किसिमले कल्पनाको बादल लोकबाट सुधा वर्षा गर्ने कविको रूप यो नरसिंह अवतारको कविमा खोजे पनि पाइँदैन। मैले त यो काव्यमा कुचो उठाएर कसिङ्गर फ्याँक्ने प्रयास मात्र गरेको हुँ। कुचो लाउने कवि राजनीतिक क्षेत्रमा हाम फालिसकेपछि, समालोचनाको क्षेत्रमा लेखिसकेपछि, केही सिद्धान्त बसालिसकेपछि, मान्यता र धारणा चारैतिर बसालेपछि लेखेको यो प्रबन्ध काव्यमा परिभू स्वयम्भू भन्दा समाजको र विश्वकै परिपाटीमाथि कतै र कसैमा विद्वेष र घृणा अनि कतै र कसैमा प्रेम र अनुराग लिएर लेख्ने काव्यकारलाई खोज्दै गए मात्र नरसिंह अवतारको पत्र पत्रमा फेला पारिन्छ। यिनै प्रेरणाले मेरा कविता फुट्छन्। भावना र भावुकताको चराको चिरबिर जस्तो प्राकृतिक प्रवृत्ति र आनन्दको उद्धार विरलै पाइन्छ। त्यसैले नरसिंह अवतारको कवि आफ्नो लक्ष्यभेद गर्न तम्सेको, कैयौँ तारोको चाँदमारी गर्न कम्मर कसेको, कुचो बोकेर कसिङ्गर बढार्न अघि सरेको, काव्यलाई शास्त्रको साथसाथै अस्त्र पनि मान्ने कवि भन्ने बुझेर पढेमा काव्यको गहिराईसम्म पुग्न सजिलो हुन्छ। काव्यको आरम्भ कविको प्रवृत्ति र उसको व्यक्तित्वबाटै हुन्छ। नरसिंह अवतार काव्यले व्यापक विषयलाई अँगालेको छ। गुबोमा नै जाने हो भने यो काव्यले अँगालेको सार्वभौमिक विषयको एक पक्षमा विद्वेष, घृणा, आक्रोश र विस्फोट उभिएका छन्। अर्कोमा प्रेम, अनुराग, सहानुभूति र पुनर्निर्माण। यिनै दुई द्वन्द्वमय भावनाको विस्तारमा जीवनका विभिन्न पक्ष, मानव चिन्तनका विभिन्न तरेली तथा यो गहन प्रबन्ध काव्यको रङ्गीन बुनोट व्यक्त भएका छन्। यो काव्यको प्रबन्ध गर्दादेखि नै मैले हुङ्कार लिएरै अघि सरेँ। चारैतिरका खोक्रा आदर्श युग युगान्तरदेखि आजसम्म चलिआएको त्राटनको परिपाटी, नरबलिको व्यापक तथा बहुरूपी व्यवस्था र विधिविधान अनि अर्थ रिझिसकेको मानिस मानिसको लडाईँ, यी सबलाई कुचो उठाएर झम्टँदै काव्यमा कुर्लिएर विरोध गर्न थाले। यसै काव्यकलापको प्रकाश हो यो नरसिंह अवतार। काव्यको रूपमा, संरचनामा, विषय विस्तारमा, प्रतीक र अभिव्यञ्जनामा, भाव र मनोभूतिमा, लय र छन्दमा यत्रो विभिन्न प्रक्रिया पनि उपर्युक्त प्रवृत्तिको प्रवाह नै हो। वेददेखि बोदलियरसम्मको भ्याउन सकेसम्मको र बुझ्न सकेसम्मको परम्परा मुट्ठी पारेर त्यसै कुचोले बढारेको थलोमा काव्य रच्ने प्रयास नै गरेको हुँ नरसिंह अवतार काव्यमा। यहाँनिर परम्परा समेट्ने र बढार्ने बारे दुई शब्द भन्नु आवश्यक लाग्यो। घरिघरि वेदको र पुराणको प्राचीन परम्परा र काव्य पद्धतिको अनि मिथको बयान गर्दा र एकै सासले परम्पराको कसिङ्गर कुचोले बढार्ने कुरा गर्दा मेरो पाठकमा यो कुरा आफैमा फाट्ने कुरा जस्तो लाग्न सक्छ। त्यसैले परम्पराका अलग अलग पक्षप्रतिका मेरा विचार दुई चार वाक्यमा बिसाउन चाहन्छु। वेद र पुराण मेरो विचारमा अमूल्य साहित्यिक कृतिहरू हुन्। वेदका मन्त्रदर्शन प्रक्रिया, अभिव्यञ्जनाको अद्वितीय ध्वन्यात्मक प्रयोग, लयात्मकता र छन्द प्रयोगको कलात्मक पक्ष अनि पुराणको समष्टिमा सोचेर व्यापकमा अभिव्यक्त गर्ने शक्ति तथा मिथकीय अभिव्यञ्जनाको रङ्गीन प्रयोग, चेतनाको विभिन्न स्तरमा छुन सक्ने काव्य पुरुषार्थ, यी सब परम्परालाई आफ्नो बनाउन सक्नु नै आज र भोलिका आर्यावर्तका काव्यकारको महान उपलब्धि हुनेछ। तर यसो भन्दैमा यी ग्रन्थले थेग्न खोजेको परिपाटी र टेवा दिएको रूढी अनि उस बेला स्थापना गरेका तर आजको युगवाणी वहन गर्न नसक्ने या आज अप्रासङ्गिक रहने काव्यात्मक मान्यता पनि साथसाथै सोहोर्नुपर्छ भन्ने मेरो भनाइ होइन। झन् यी सब र यिनैको लहै लहैमा पछि गाँसिएका मान्यताहरूलाई कुचो लाएर बढार्नुपर्छ भन्ने मेरो भनाइ हो। पाश्चात्य साहित्यको रोमान्टिक लयात्मक काव्य प्रणालीलाई नै लिएर एउटा विचार बिछ्याउँछु। रोमान्टिक काव्य प्रणाली र धेरै हदसम्म त्यस प्रणालीको रूपान्तरित विस्तार आजका कैयौँ आधुनिक कविताले काव्य परम्परामा विचार र अभिव्यञ्जना अनि लयमा समेत नयाँ मोचनको भावना ल्याए पनि आकाश उडेर पलायनवादी बन्न र आफ्नै समाजको र विश्व समस्याको मूल मानव चिन्तनदेखि भाग्न तथा काव्य मनोरञ्जकको साथसाथै कल्याणकारी पनि हुनैपर्छ भन्ने सिद्धान्तदेखि विचलित हुन रोमान्टिक काव्य प्रणालीले नै प्रोत्साहित गर्यो। त्यसैले यहाँ काव्यको सिद्धान्त र कविको उत्तरदायित्वबारे रोमान्टिक युगका र आज युगका रोमान्टिक धारामा बहेका कविहरू वा काव्य परम्परासँग मेरो बिल्कुल सहमति नभए पनि उनीहरूको स्वच्छन्द भावना तथा लयात्मकताको जमर्कोबाट सिकेर आधुनिक काव्यमा नयाँ आयाम थप्नु त लाभदायकै होला भन्ने मलाई लाग्छ। पुराना काव्य र कविहरू वेददेखि बोदलियरसम्म भन्ने थेगो मैले बसाले जस्तै र यिनका काव्यकृतिको उपलब्धि र बसालेको काव्य सिद्धान्त सारा हाम्रो साहित्य भण्डारका अमूल्य रत्न हुन्। राफेलका कलाकृति सारामा आगो लगाइदेऊ भन्ने खालको साहित्यिक क्रान्ति मेरो सिद्धान्त नभएकोले आफू अघिकाको काव्यकृतिको यथायोग्य मान्यता मनमा सधैँ राख्छु। तर नयाँ मान्यता र नयाँ प्रणाली बोकेरै काव्य क्षेत्रमा ओर्लिएकोले नरसिंह अवतार काव्यको विषय पनि क्रान्ति र अभिव्यञ्जनामा पनि क्रान्ति भए जस्तो मलाई लाग्छ। यही दृष्टिकोणले काव्यका विभिन्न पक्षमा दृष्टिगोचर गरे काव्य प्रष्ट हुन्छ। पुस्तक प्रकाशित भएदेखि नै यो काव्यको स्वरूपबारे धेरै कुरा उठे। यो खण्डकाव्य हो कि महाकाव्य हो भन्ने चर्चा धेरैले उठाए। एक पाठकले यो ऊँट काव्य हो, यसको स्वरूपमा विभिन्न टुक्रा टाक्री नखुल्दो गरी टाँसिएको छ पनि लेखे। यो कथन बिल्कुलै नमिल्दो नभएकोले यहाँ उल्लेख गरेको, यसबारे पछि लेखौँला। चाँडोमा 17औं शताब्दीको सिद्धान्त र निरूपणलाई लिएर यो काव्यको स्वरूप ठम्ब्याउन खोज्नु सजिलो कुरा होइन। नरसिंह अवतार काव्यमा समष्टिलाई अँगाल्ने प्रवृत्ति भएकोले र स्वरूप पनि खण्डकाव्यभन्दा लामो भएकोले महाकाव्यको नाम दिन खोजे झैँ लाग्छ। तर हाम्रो नेपाली साहित्यमा मेरा पूर्व लेखकहरूले महाकाव्य लेखे जस्तो लेख्ने प्रवृत्ति ममा कहिल्यै भएन। कालिदास, श्रीहर्ष र माइकेल मधुसूदन दत्त अनि दाँते र मिल्टनका महाकाव्यहरू पढेर र पल्टाएर जति उमङ्ग मेरो मनमा उठेका थिए ती सब हाम्रा नेपाली महाकाव्यहरू पढेपछि सेलाउँदै गए। महाकाव्यको काव्यशास्त्रका लक्षण पूरा गर्न कसैले कनेकुथी गरेको कृत्रिम श्लोक, कसैले बलजफत आकार बढाउन थपेका अप्रासङ्गिक सर्गहरू, कसैले पुराना लक्षण पूरा गर्न अघि सारेका मुकुट र किरीटधारी राजाहरू, कसैले आकार नै महाकाव्य भन्ने ठानेर हेलचेक्राइसँग दौडाएका श्लोकहरू, यी विद्यार्थीकालदेखि नै मेरो मनमा नमिठो प्रभाव परेको थियो। झनपछि मेरो समालोचक मनमा त नेपाली सिद्धहस्त कविहरूको काव्यदोष खोज्न पर्यो भने उनका महाकाव्य पढ्नुपर्छ भन्ने धारणा नै जन्मिसकेको थियो। भानुभक्तको रामायण एक अपवाद हो। महाकाव्य नै लेख्ने फुरफुरी मनमा भएको भए 8 सर्गको काव्य लेख्नेले एक आध सर्ग बढाएर यसै काव्यमा लक्षण ग्रन्थको मान्य अङ्ग त पूरा गर्ने थिए। नायककै पक्ष हेरौँ। जुन प्रवृत्तिको प्रभावमा मैले लेखेँ, जुन घृणा र सहानुभूतिका दुई पृथक ध्रुवको खिचातानीमा नरसिंह अवतार काव्य लेखियो, त्यसमा धीरोदात्त या धीर ललित, कुलीन महापुरुष र राजाको पुरानो रूपको लागि ठाउँ नै कहाँ? नायक या प्रधान नायक या हिरोको रूप नै धमिलिँदै गएको मानव समाजमा अझ एक रूप र एउटा महापुरुषभन्दा सहस्र फुलेको मानसपटलमा परम्परागत शास्त्रीय नायक नायिका खोजेर यो नृत्य काव्यमा कहाँ पाउनु? ईश्वर, राजा र पितृलाई त्राटनका आदि रूप मानेर लेखिएको काव्यमा नायकको परम्परा र विधिविधानमा आमूल परिवर्तन सहानुभूतिपूर्वक बुझ्ने काव्यको प्रवाहसँग पौड्न सकिन्छ। नायक नै खोजेर चिन्न चाहनेले नरसिंह अवतारको नायक या प्रधान पात्र चिनिसके। हाम्रो छिमलका लेखक समीक्षक डाक्टर ध्रुवचन्द्र गौतमले नरसिंह अवतार मानिसकै चेतनापूर्ण मुक्तिकामी र विद्रोही अवतार हो भनेर लेखेदेखि मेरो विचारमा नरसिंह अवतारको नायक खोज्न अरू कतै जान पर्दैन। यो नायक अझ यी नायकको रूप र विस्तारबारे पछि लेखौँला। नायकको प्रयोजन या कामना मुक्ति भन्ने बित्तिकै केबाट मुक्ति र मुक्तिको लक्ष्य के भन्ने र त्यसैगरी विद्रोही अवतार भनेपछि कोसँग या केमाथि विद्रोह भन्ने कुरा उठ्छ। विद्रोह त्राटन र त्राटकमाथिको हो। त्राटनका विभिन्न अस्त्र सञ्चालन गर्ने हिजो युगका विभिन्न त्राटक र आज युगका ठाउँ ठाउँ र थरी थरीका त्राटक काव्यको खलनायकको एकाइम रूप हो। मुक्तिकामी शब्दले नायक खलनायक दुवै पक्षलाई छोए पनि खास गरी यो शब्दले काव्यको पृष्ठभूमि या क्रियाक्षेत्र बस्तीको ताडनापूर्ण परिस्थितिबाट मोचन हुने प्रयास र कामनालाई नै लक्ष्य गर्छ। बस्ती काव्यको क्षेत्र हो, धर्मक्षेत्र पनि कुरुक्षेत्र पनि। यही नायक र खलनायकको सङ्घर्ष हुन्छ। राष्ट्रिय या खाल्टे दृष्टिकोणले मात्र यो काव्य नलेखिएकोले बस्ती भन्नासाथ पाठकले यो त हाम्रै राजधानी New York, London, Paris, Moscow, Peking र कैयौँ यस्ता भन्ने व्यापक दृष्टिकोणले सोच्नुपर्छ। यसै बस्तीको भाव, भावना, स्थिति, व्यवस्था, चेतनाको उथल पुथल, उछार पछार र अभिलेख, समयको अनन्त नृत्य र दिग्दर्शन सँगसँगै कालपुरुष र युग मानवको सङ्घर्षको विषय र घटना गाँसिएको छ। काव्यको विषय र प्रस्तुतिकरणको क्रम जान्न खोज्नेले यसै गरी ठम्म्याउनुपर्छ। यसरी काव्य बुझ्न नखोज्नेहरूले नरसिंह अवतारमा कविता र आख्यानको समन्वयबारे पनि कुरा उठाएका छन्। आख्यान या कथानक काव्यमा हुनै पर्छ भन्ने मेरो धारणा छैन। मैले तर्जुमा गरेको तर लेखेर सक्न बाँकी बाहुन्यका कुराकानी काव्यमा आख्यान नै छैन भने पनि हुन्छ। तर यो नरसिंह अवतार काव्यमा भने कथानक छ र कथानकको क्रमबद्ध विकास छ, सन्तुलित छ तथा साथसाथै कालपुरुष या त्राटकको जगजगी सेलाउँदै गएको र नरसिंहको चकचकी फैलाउँदै गएको कथानकको क्रम विकास नाटकमा बताए बमोजिम 5 सन्धिमा भन्ने साहित्य दर्पणको सुखान्त नाटकमा लागू हुने आदेशभन्दा अलि फरक र अझै विकसित छ। यसको विस्तार तेस्रो परिच्छेदमा गरौँला। यहाँ यति नै भनौँ कि नरसिंह अवतारमा कविता र आख्यानको सम्बन्ध नयाँ सन्तुलनमा प्रस्तुत गरिएको छ र मैले तर्जुमा गरेका अरू काव्यमा पनि विषयसार या आख्यान र कविता या काव्यको समन्वय हरेक काव्यमा नयाँ नयाँ तरिकाले गरिनेछ। काव्य रचना र काव्यका रूपको नयाँ नयाँ सम्भावना या सार्थकताको आविष्कार गर्नु आयामिक लेखकको कौशल र उत्तरदायित्व हो भन्ने मलाई लाग्छ।
यसैको साथसाथै अघि मैले उल्लेख गरिसकेको एक समालोचकको झटारो नरसिंह अवतार ऊँट हो भन्ने आलोचनाबारे दुई चार शब्द भनेर अनि शैली र शिल्पबारे परिलाउँला। यो काव्यमा 8 सर्ग र हरेक सर्गमा अनेक पृथक अंश या टुक्रा टाक्री कविताहरू छन्। यी आठै सर्गको अलग अलग रूप र काव्य शैली त भए भए हरेक सर्गका टुक्राहरू पनि कहीँ त छन्द, लय र कथनमा पनि निकै फरक छन्। त्यसैले यो ऊँट भन्ने आलोचना रिसाएरै लेखेका भए पनि नमिल्दो आलोचना भनेर पन्छाउन मिल्दैन। दश अवतार काव्यको ज्यादै विस्तृत रूपले मेरो मन र नोटबुक भरिन थालेदेखि नै मलाई स्वल्पस्तथायु बहवश्च विघ्नाः, यो कलीमा जिउ जान बेर छैन भन्ने भावनाले लखेट्न थालेको थियो। अनि यो नरसिंह अवतार काव्यको रूपरेखा कोर्दाखेरि नै यो काव्यमा विषय मात्र क्रान्ति प्रधान लिएर चित्त बुझेन। काव्यको निबन्ध र व्यञ्जना पनि परम्परागत रूपदेखि परिवर्तित गर्ने निदो गरेको थिएँ। एकातिर परम्परागत शिल्प विधामा नयाँ आयाम थपेर नयाँ बिम्ब, नयाँ व्यञ्जना र नयाँ लयको रचना गर्ने उत्कण्ठा, अर्कोतिर चैतन्यका विभिन्न तरेलीमा पुगेर नयाँ परिदर्शन प्रस्तुत गर्ने प्रक्रियाले गर्दा यो नरसिंह अवतार काव्यमा सहस्ररूप, ध्वनि, बिम्ब र लय जन्मिए। हुन पनि वर्तमान युगमा मानव जाति एक आध मिथकले बाँधिएर सामूहिक सामाजिक भएर बाँच्नुको सट्टा व्यक्ति व्यक्तिले नै भने जस्तो अलग अलग मिथक खोज्न थालेका छन्। त्यसैले पनि यो मिथकीय अभिव्यञ्जना प्रधान रहेको काव्यमा अनेकन मिथकलाई अभिव्यञ्जनाको साधना बनाएकोले पनि यत्रतत्र टुक्रा टुक्रा गाँसे जस्तो देखा पर्छ। वास्तवमा यी विभिन्न रूप, विभिन्न लय, विभिन्न मिथकको विन्यासमा नै काव्यको शिल्प विधा बाँधिएको छ। सर्ग सर्गको टुक्रा टाक्रीले समन्वय र विभिन्न रूप तथा लयको टाटा र पाटाले रचेको एकरूपताबारे पछि अलि विस्तारसित लेखौँला। यहाँ यति भनेर टुङ्ग्याउँछु। यिनै टुक्रा टाक्रीलाई यो काव्यको सर्वाङ्गिक आकृतिमा काव्य शिल्प र लयमा स्वर कौशलले रसाई रसाई जोडेर संरचनात्मक ऐक्य स्थापना गर्न सक्नु नसक्नुमा नै मेरो सफलता आधारित छ। यहाँनिर शिल्प र शिल्पीको कुरा धेरै पटक उल्लेख भयो। धेरैजसो कविहरू आफूलाई शिल्पकार बनाउन चाहन्नन्। स्वतः भाव प्रस्फुरण र प्राकृतिक वा स्वाभाविक शैलीबारे निकै डाँडामाथि बसेर कुरा गरेको मैले गण्यमान्य काव्यकारको गोष्ठीमा पनि सुनेको छु। मेहनत गरेर लेखेको, पूर्वचिन्तनपछि लेखेको अनि विधा बाँधेर मन्दिर बनाउने शिल्पकारले जस्तो एक एक टुक्रा कुद्दै कप्दै जोडेर तयार गरेको काव्यबारे कतिले कृत्रिमताको आरोप लगाएको पनि मैले सुनेको छु। झन् हाम्रो आशु कवि परम्परा भएको देशमा र 10 दिनमा महाकाव्य लेखेर टुङ्ग्याउने परम्परा भएको साहित्यमा त सामग्री तयार गरेर मेहनतले लेख्नु कवि र कलाकारको नभई कालीगढ शिल्पकार र पण्डितको काम भनिन पनि बेर छैन। त्यसैले यसबारे दुई चार कुरा बिसाउन चाहन्छु। क्षणिक भाव प्रस्फुरण हुनासाथ या अझ मुडमा आउनासाथ केही पाना कोर्नु या एक आध कविता लेखेर छाड्नु एउटा कुरा हो। त्यस्तै भाव र भावनाको धागोलाई सरर छाडेर लेख्दै जानु एउटा कुरा हो। काव्यको रचना गर्नु, त्यो पनि प्रबन्ध काव्यको रचना गर्नु अर्कै कुरा हो। छापाखाना भए छापिदिने फेला पर्लान्, लेख्दै जाउँ, छपाउँदै जाउँ, अलि नबुझ्ने गरी अलि चाटुकारिता भरेर लेखे पाठक लट्ठिहाल्छन् भनेर लेख्ने या रोमान्टिक छोटा कविता या निबन्ध वा एकपक्षीय कहानी लेख्नेहरूको बारे मेरो केही भन्नु छैन। यिनले सोचे सम्झेर यस्तै लेखेका हुन्, राम्रै पनि लेख्न सकिन्छ यस पाराले। तर काव्य लेख्न बसेपछि आफ्नो पुरुषार्थ नै यही कलमको टुप्पा खियाउने भइसकेपछि सम्पूर्ण शिल्प विधालाई आत्मसात गरेर लेख्ने प्रयास गर्नुपर्छ। यसले न लेखाइमा कृत्रिमता ल्याउँछ, न शैली भद्दा या नक्कली बन्न जान्छ। आजसम्म प्रशंसा गरिएका गद्य या पद्यका सारा लेखन शैली सप्रयास गरिएका शिल्प विधाका नै प्रयोग परिणाम हुन्। कवि शिल्पकारी कति चाँडो गर्न सक्दछन् या कति ढिलो, त्यो त प्रायश कविको शब्द भण्डार र व्यक्तिगत व्यञ्जन विशेषतामा निर्भर गर्छ। भद्दा र कृत्रिम शैली त मैले जानेसम्म लेखकको अभिव्यञ्जना शक्तिको न्यूनता या अलङ्कारमा नै अल्झेर बस्ने बानीमा निर्भर गर्छ।
मात्र अप्रचलित भयो भनेर कुनै शैलीलाई तिरस्कार गर्नु या खोट लाउनु अक्षम्य भए तापनि यो अपराध गर्न समालोचक छाड्दैनन्। हरेक लेखकको लेखन शैली आफ्नै हुन्छ र मेरो विचारमा व्यक्तिगत शैली सबैको भए पनि काव्यमा काव्यगत शैली एकै कविको पनि फरक फरक हुनुपर्छ। शैलीबाटै काव्य कौशलबारे लेख्न थालेपछि यो शब्द शैलीबारे पहिले केही लेख्न चाहन्छु। अलङ्कार शास्त्रीहरूले अभिव्यञ्जनाको अलङ्कृत रूप नै कविको शैली हो भनेदेखि धेरैसम्म यसरी नै पूर्वपक्ष गर्ने क्रिया चल्यो। अलङ्कार एक एक गरी फुकालेर रसको विभिन्न पक्ष पर्गेलेर कतै ध्वनिको शास्त्रीय अर्थ खोदलेर या कसरी कहाँ कुन वक्रोक्ति पर्यो भनेर केलाउने र पूर्वपक्ष गर्ने प्रथा निकै रह्यो। यसरी पूर्जा पूर्जा फुकालेर मिसिन जाँच्ने पक्षमा म छैन। मेरो विचारमा शैली नै काव्यको स्वरूप हो तथा संरचनात्मक ऐक्य नै मूल आधार हो। त्यसैले कुनै काव्यको पूर्वपक्ष गर्दा काव्यका विभिन्न अङ्ग या अलङ्कारलाई काव्यको सर्वाङ्गीण स्वरूपसितको सम्बन्ध र समन्वयलाई ध्यानमा राखेर नै परख्नुपर्छ र काव्यको संरचना स्ट्रक्चरसँग कुनै पनि उक्ति, भाव, धारणा, बिम्ब, प्रतीक, मनोमूर्ति या अन्य अलङ्कार मेल खान्छ खाँदैन तथा कहाँसम्म यी अभिव्यञ्जनाले काव्यमा संरचनात्मक ऐक्य सम्हाल्न सक्दछन् भनेर नै ठम्ब्याउन खोज्नुपर्छ। हरेक कविको लेखाइमा उसको व्यञ्जनामा विशिष्टता हुन्छ, विलक्षणता हुन्छ, यसैलाई कविको शैली भन्ने गरिएको छ। तर कविको उक्ति वा लेखाइको विशिष्टता भन्दा पनि उसको अभिव्यञ्जना शक्ति या भाव अभिव्यक्तिमा संलग्नता तथा सुबोधगम्यतालाई लिएर नै शैलीको परिलाउन सकिन्छ। व्यक्तिगत शैलीबारे चर्चा गर्न परे यसै गर्नुपर्छ। तर काव्य लेख्दा कवि आफ्नै व्यक्तिगत परिधिमा मात्र बाँधिएर बस्दैन। काव्यगत परिधि या व्यापकतामा पनि कवि पुगेको हुन्छ, काव्यगत शैलीको क्षेत्रमा उभिएको हुन्छ। अनि त्यो फराकिलो आलोकमा पुगेपछि कविको व्यक्तिगत शैली र काव्यको विशेष शैली मिलेर एक नयाँ शैलीको निर्माण हुन्छ, नयाँ शिल्पविधा जन्मिन्छ र क्रमशः बढ्न फैलन थाल्छ। नरसिंह अवतार काव्य लेख्दै जाँदा मैले यही अनुभव गरेँ। आफ्नै शैलीबारे आफैले भनिरहनुभन्दा अरूले भनेको राम्रो। यहाँ त्यसैले नरसिंह अवतारको शिल्प विधाका केही पक्ष र काव्यको मूल भाव तथा अभिव्यञ्जनासँगको यिनको सम्बन्धबारे केही लेखौँ। नरसिंह अवतार काव्यको मूल विषय त त्राटन र मोचनको सङ्घर्ष नै हो भन्ने अबसम्म त पाठकले बुझिसके। प्रथम सर्गको स्नायुतन्त्र विक्षिप्त समाजमा सम्भावना मात्र देखिएको कालपुरुषले क्रमशः आफ्नो त्राटनको सेरोफेरो बढाउँदै सर्वत्र ढाक्दै गएको भयानक वातावरण, उनको सबैलाई निमिट्यान्न पारेर मात्र मर्ने सङ्घर्ष अनि मृत्यु, त्यसपछि पुनरुत्थानको वातावरण र उसको लासलाई कुल्चेर नाच्न थालेको कालभैरव, अर्कोतिर स्पन्दन मात्र बाँकी रहेको पहिलो सर्गको मुक्तिकामी मानिस संहारको मार खपेर पनि सहस्र रक्तबीज भएर उम्रेको नयाँ छिमल अनि सबैतिर ढाकेर उठेको मुक्त मानव जातिको हुरीको गीत, बवण्डर कालपुरुषसँगको सङ्घर्ष र पराजय, तिनै स्वच्छन्द विजेताको सहस्रमुखी विस्फोट र आखिरी अध्यायको रङ्गीन क्रान्ति नृत्य। यही व्यापक अभिव्यञ्जनाले नै काव्यको स्वरूप निर्धारण गरेको छ। त्यसैले काव्यगत शैली पनि यही व्यापक र रोषपूर्ण अभिव्यञ्जना सुहाउँदो हुनै पर्यो। अर्कोतिर नरसिंह अवतार लेख्ने बेलासम्म मैले पढ्न, लेख्न र अध्ययन गर्न थालेको 2 दशकभन्दा पनि ज्यादा भइसकेको थियो। फुटकर कविता लेखेर पनि मैले मिथकीय अभिव्यक्तिको गहनता र व्यापकता बुझिसकेको थिएँ। काठमाडौँको गल्लीको आवाज, कान्छी सहर जान्छे, गोरुको खप्पर, सूर्य फुट्छ जस्ता कवितामा मेरो काव्यबोध र कविताको शैलीको सूत्रपात भइसकेको थियो। त्यसैगरी मुक्तक छन्दबारे, वेदको छन्दबारे, काव्यको नयाँ आयामबारे, आधुनिक नेपाली कविताबारे अनि मूर्तिकला र चित्रकलाबारे तथा नृत्यबारे विषयक वा सैद्धान्तिक निबन्ध लेखेर एक हिसाबले मैले आफ्नो काव्यकला सम्बन्धी सिद्धान्त ठम्ब्याउन थालिसकेको थिएँ। यो उमेरसम्म छन्द र सङ्गीतबारे पनि अनेकौं अध्ययन गरिसकेको थिएँ। साँच्चै भनौँ भने मैले नरसिंह अवतारको प्रबन्ध पाको भएरै गरेँ। त्यसैले नरसिंह अवतार लेख्दै जाँदा काव्यको विशेष स्वरूप र मेरो व्यक्तिगत अनुभवजन्य ज्ञानको समन्वयको फलस्वरूप फुटेको शिल्प विधा फैलँदै फुल्दै गयो।
एकातिर काव्यको विषय मात्र होइन, विषय विस्तार पनि व्यापक भएको, अर्कोतिर मैले पनि सर्वत्रको 12-70 कुरा समेटेर मात्र लेख्न थालेकाले यो काव्यमा समय र स्थानको विधा ज्यादै फराकिलो छ। त्राटन र मोचनको कुरा हुँदा यहाँ प्रथम मानवदेखि लिएर आजको संसारको कुना काप्ची पनि छुन पुगेको छ। इतिहासका घटना र विषयलाई छोए पनि मूल विषयको विस्तारलाई ध्वनित गर्न मात्र छोइएको छ। हिजो आजका कैयौँ घटना, कतिपय समसामयिक व्यवस्था र विधिविधानलाई काँचै उठाएर काव्यमा घिसारे पनि यी सबको प्रयोग काव्यगत व्यङ्ग्य विधालाई थाम्न प्रायः प्रतीक कथाको रूपमा नै भएको छ। नेपालीमा लेखिएकोले नेपालका मेरा पाठकले यो काव्य आद्योपान्त नेपालकै व्यवस्थामाथिको व्यङ्ग्य सम्झिए। रुसी भाषामा लेखिएको भए सायद मलाई त्यहाँबाट देश निकाला गर्ने थिए। पुँजीवादी देशमा भएको भए कम्युनिस्टको नाम पुरपुरमा डामिदिने थिए। त्राटन र मोचन जस्तो विषयलाई ध्वनित गर्दा र स्थानको साङ्ग्रो खाल्टे दृष्टिकोण अझ गनाउन थालेको राष्ट्रवादी दृष्टिकोण नअपनाएपछि यस्तै विलक्षणता काव्यमा आउँछ। त्यसैले इतिहासका कुनै घटना, यो कुनै देशका कुनै काण्डको यो काव्यमा उल्लेख हुँदा पाठकले त्यसको ध्वनिलाई काव्यको विषयसँग मिलाउन खोज्नुपर्छ। हो, मैले जानेरै कैयौँ देशका कैयौँ कालका ऐतिहासिक र कतै कतै किंवदन्तीमा बाँचेको घटनाको प्रयोग गरेको छु। यो सब मेरो व्यङ्ग्य तथा अन्योक्ति प्रयोगको बिम्ब विधान हो। यो काव्य मान्छेको भएकोले पौराणिक घटनाभन्दा मान्छेकै इतिहासका मार्मिक घटना र विषयको प्रतीकात्मक प्रयोग गरेको हुँ। स्थानको विलक्षण प्रयोग जस्तै समयको बारे पनि साल र घण्टा खलबलाएरै प्रयोग गरिएको छ। बितेका शताब्दीहरूको वर्तमानत्व र वर्तमानकालको प्राचीनसँगको सम्बन्ध काव्यको प्राय हरेक सर्गमा उल्लेख छ। यहाँ इतिहासले कविलाई डोर्याउनको सट्टा कविले इतिहासको प्रयोग गरेको छ। त्राटन र मोचन, त्राटकसँगको सङ्घर्ष यी कुनै विशेष काल या कुनै एक ठाउँका कुरा होइनन्। सार्वत्रिक विषयलाई लिएर लेखिएको यो काव्यमा न स्वर्गको कल्पना छ, न दुधले नुहाउने व्यवस्थाको, न यहाँ विश्वासै छ आदर्श राज्यको, राज्यको शक्ति ओइलाउँदै गएर फस्टाएको समान मानवको। यो काव्य क्रान्तिको प्रयोजनबाट सुरु हुन्छ। क्रान्तिकै निरन्तर प्रयोजनको गाना गाउँदै अन्त्य हुन्छ। महाङ्काल या अनन्त नै यो काव्यको अधिष्ठाता देवता हो, सामूहिक मानवको अनन्त रूप। त्यसैले पनि आजका कैयौँ मरेका मानिस र हिजोका कैयौँ बौरेकाहरू र भोलि मात्र पालो आउने हाकुचाहरू एकै ठाउँमा भेला हुन्छन्। पाठकले काव्यको क्रान्तिकारी चुरो बुझिदिए यी प्राचीनको अर्वाचीनता र अर्वाचीनको प्राचीनतामा अभिसारित अन्योक्ति बुझ्न गाह्रो पर्दैन। कतिपय मनोमूर्ति तथा बिम्बलाई यसै गरी सम्झिनुपर्छ। समय र स्थान तत्त्वलाई यसरी पगालेर त्यसै मसीले काव्य लेख्न मलाई तीन कुराले सघायो। पहिलो त काव्य लेख्दाको मेरो सिमलाको तपोभूमि, लक्ष्मीलाई नै हरदम घरभित्र बोलाइरहने परिस्थितिकाले र आतुरी व्यथा लागेको महानगर बस्नेले समय र स्थान तत्त्वको स्वाद लिएर उपभोग गर्न सक्दैनन्। मिलियन डलरको हिसाब र उपभोग हामीले बुझ्न नसके जस्तै आँखाले भ्याएसम्मको क्षितिज र कामको चटारो नगरेको समय नभोगेकाले बुझ्न सक्दैनन्। यस्तै समय र स्थान अगाध भएको ठाउँमा मेरो नरसिंह अवतार लेखियो। दोस्रो कुरा त्राटन या मोचन विषय नै व्यापक विषय भएकोले र यो काव्यमा त्राटन र मोचनको ओर्काई फर्काई र बवण्डर पनि मानिसको धी तत्त्व या बुद्धिको स्थितिमा नै आधारित रहेकोले पनि समयको रेखा र स्थानको सीमा तोक्न मिलेन। धी तत्त्व पाएर नै मानिस अरू प्राणीभन्दा फरक रह्यो या बानर नर बन्यो। जुन दिन मानिसमा धी तत्त्व जन्मियो त्यो दिनदेखि धी तत्त्वको विकास हुने कुरा नै उठेन। मानिसको बुद्धिमा अनुभवको तला थपिए, तर आधारभूत धीको विकास मानिसको शरीरको विकाससँग सम्बन्ध कहिल्यै रहेन। समयको दृष्टिकोणले पनि हामी आजका मानिस आदि जातिका निखार भन्न मिल्दैन। तत्कालीन परिस्थिति सम्हाल्ने या त्यो परिस्थितिको सामना गर्ने शक्ति सबै युगका मानिसमा समानै रह्यो। यस्तो विचार भएकोले पनि यो मुक्तिकामी मानवको अवतार काव्यमा समयको रेखा र स्थानको सीमा बाँध्न मिलेन। यो काव्य प्रबन्ध गर्दा मेरो काव्य चेतना तथा बिम्ब विधानमा पनि पौराणिक काव्य विधाको प्रशस्त असर परेको थियो। पुराणको समष्टिलाई लिएर व्यापकमा व्यक्त गर्ने परम्परा, इतिहासलाई त्रिकाल दृष्टिले नहेरेर अनन्त या महाङ्कालको रूपमा अवलोकन गर्ने दृष्टिकोण, एकै मनोरञ्जनको तरेलीमा काव्य लेख्नुको साटो साथसाथै रञ्जना, नीति, कल्याण, दर्शन, मनोविज्ञान, भौतिक ज्ञान, विज्ञान, इतिहास आदिको दुई तीन तह मिसाएर लेख्ने प्रक्रिया अनि वर्णनात्मक तथा कथनात्मक अभिव्यक्तिलाई मिथकीय अभिव्यक्तिमा ढालेर काव्य रच्ने प्रथा, यी सबलाई अँगालेरै मैले यो काव्यको प्रबन्ध गरेँ। वास्तवमा यो काव्य प्रबन्ध गर्ने बेलासम्म मेरो मनमा एउटा अठोट बसिसकेको थियो। हाम्रो आर्यावर्तको साहित्यमा नयाँ सुनौला जुग फिराउन खोज्ने हो भने यहाँका लेखकहरूले विश्व साहित्यको अध्ययन गर्नको साथसाथै वैदिक र पौराणिक साहित्यको प्रवाह र प्रभावलाई समेट्नै पर्छ। हाम्रो जरा त्यहीँ छ र जराले रस नखिचेसम्म काव्यहरू ढकमक्क हुन सक्दैनन्। जडेका पात र टाँसेका फूलले ल्याएको वसन्तमा कोविदको कलकण्ठ गौरव गुन्जन सक्दैन। जानेर नजानेर, बुझेर नबुझेर, जेसुकै गरेर पनि यही दृढ विश्वासमा परेर रचिएको यो प्रबन्ध काव्यमाथि लेखिएका पौराणिक साहित्यको लक्षण र लक्षणा नभए पनि नक्कल र देखासिखी खोजे धेरै बिम्ब विधान, अलङ्कार योजना, अन्योक्ति, प्रतीक र मनोमूर्तिको अर्थ लाग्ला। यहाँ पुराणका यी कुरा गर्दा कसै कसैले शिव शिव राजाका पालाका कुरा लिएर नै काव्य लेखेको सम्झलान् भन्ने डरले यति कुरा झट्ट बिसाउन चाहन्छु। यो काव्यले ढाकेका सबै क्षेत्र, यसमा उठेका सबै कुरा र परी लगाएको सारा वृत्तान्तको मुहान समसामयिक विश्व तथा व्यवस्थामा नै फेला पर्छन्। यो राजनीति प्रधान काव्य, क्रान्ति उन्मुख काव्य र विरोधपूर्ण अभिव्यक्ति आफ्नो समसामयिक समाज र व्यवस्थाको व्यथा नबोकेर लेख्न सकिने कुरा होइन। साँच्ची नै हाम्रो युग अन्तर्राष्ट्रिय युग हो। अन्तर्राष्ट्रिय चेतना र विश्व व्यथा हामी सबैले बोकिसक्यौँ। यो काव्य मेरो काव्यात्मक भावनाको साथसाथै मेरो राजनीतिक प्रवृत्तिको साहित्यिक प्रस्फुरण हो। त्यसैले यो काव्य पुराना व्यवस्था, रूढी परिपाटी, त्राटन, शोषण, अन्याय, अत्याचारमाथि प्रहार गर्न मैले मेहनत साथ कमाएको एक अस्त्र पनि हो। यसकारण यो काव्यमा बिम्ब विधानका अरू प्रयोगभन्दा व्यङ्ग्यको प्रमुख स्थान छ। नरसिंह अवतारको अध्ययन गर्नेले काव्यमा प्रधान रस र रस उत्पत्तिको प्रबन्ध या अलङ्कार तथा रीति गुण पहिलाउन खोज्नुको साटो काव्यमा आद्योपान्त बहेको रोष, कोप, क्रोध, विद्वेष र विरोधको प्रवाह र त्यसै प्रवाहबाट झुल्का छुटेको व्यङ्ग्यलाई सहानुभूतिपूर्वक बुझ्न खोज्नुपर्छ। व्यङ्ग्यको प्रयोग यस काव्यमा कसैलाई खिज्याउन या घोचका पेचका गर्नलाई गरिएको छैन। लहडबाजी र हँसी मजाक पनि मेरो व्यङ्ग्य योजनाको उद्देश्य होइन। मेरो यस काव्यमा व्यङ्ग्य रचना अन्यायपूर्ण व्यवस्थाको उपहारको रूपमा या अत्याचारीलाई विद्वेष र विरोधको भावनाले प्रहार गर्नुपर्दा या क्रान्ति पुरुषको चित्कारको रूपमा प्रयोग भएको छ। सबै ठाउँमा व्यङ्ग्य उदार र विरोधको विस्फोटकै रूपमा प्रयोग गरिए पनि कैयौँ अवस्थामा व्यङ्ग्य प्रयोग नीतिपरक तथा सुधारवादी रूपमा भएको छ। व्यवस्था र व्यक्तिमाथिको विद्वेषको अन्तर्प्रवाहको सतहमा फुटेका र उठेका यी व्यङ्ग्य विधानको उच्छालमा पाठकले लेखकको व्यक्तिपरक तथा काव्यगत शैलीको समन्वय फेला पार्न खोजे सम्पूर्ण काव्यको संरचनात्मक ऐक्य बुझ्न गाह्रो पर्दैन। व्यङ्ग्य रचनामा मैले विभिन्न काव्यशिल्पको प्रयोग गरेको छु। अन्योक्ति, प्रतीक कथा र रूपक कथाको प्रयोग छ्यासछ्यास्ती भएका छन्, तर धेरै ठाउँमा समकालीन घटना या घटनाको उल्लेखसम्म या कुनै ऐतिहासिक काण्डको ध्वन्यात्मक सङ्केतको सोझै गरेर व्यङ्ग्य विधान पुरा गरिएको छ। ऐतिहासिक घटना या काण्डको या व्यक्तिकै पनि उल्लेख गर्न समसामयिक घटना या परिस्थितिसँग ध्वनित हुने गरी गरिएकोले यिनको ऐतिहासिक पक्षभन्दा वर्तमानत्वकै महत्त्व आभासित भएका छन्। सर्गै पछि क्रान्ति र क्रान्तिकारी सहस्र जनताको बोलचाल या आवाजले सडक खचाखच भएको छ। यो करोडौं सहरिया गाउँलेको कोरा कोर्काली बोलीहरू र आवाजहरू कैयौं ठाउँमा काँचै प्रयोग गरिएका छन्।
यी बोली उद्गारलाई काव्यगत गर्दा ठाडो बोली र सरल कथन पनि व्यङ्ग्य रचनाको अमूल्य साधन बनेका छन्। मुठाका मुठा व्यङ्ग्यको कुचोले बढारेको सौन्दर्य, आलोक र सङ्गीत नै नरसिंह अवतारको प्रमुख शिल्प विधा हो। यो काव्यको शिल्प विधा तथा बिम्ब विधान बुझ्न खोज्नेले मेरो मिथक र साहित्य रूपरेखा अङ्क 180 शीर्षक निबन्ध पढ्न लाभदायक हुनेछ। यो निबन्ध मैले आफ्नो काव्य प्रबन्ध गर्नका लागि लेखेको सिद्धान्त लेख हो। यो नरसिंह अवतार काव्य पनि मानिसको स्वाभाविक चित्तवृत्ति तथा दमित इच्छा र त्रासद्वारा प्रेरित द्वन्द्वभावको अभिव्यञ्जना हो। त्यसैले सारा काव्यमा वर्णनात्मक र कथनात्मक अभिव्यक्तिभन्दा मिथकीय अभिव्यक्ति नै प्रधान छ। वर्णनात्मक र कथनात्मक अभिव्यञ्जना प्रयोग गरिएको ठाउँमा पनि मिथकीय बिम्ब विधान या अभिव्यञ्जनालाई नै सघाउन प्रयोग गरिएका छन्। यसको विस्तार अगाडि गरौँला। यो मिथकीय अभिव्यक्तिको प्रक्रियाले सारा व्यञ्जनामा प्रभाव पारेकोले कुनै विषय, परिस्थिति या वस्तुको वर्णन गर्दा मैले तात्विक पक्षलाई नै समातेर काव्यसात गर्ने प्रक्रिया यो काव्यमा प्रशस्त गरेको छु। यो काव्यको नायक मानिसकै बारेमा हेरौँ। यहाँ कुनै पुरुष विशेषको वर्णनको साटो युग मानिसको तात्विक शक्ति या ओजलाई ग्रहण गरेर लेख्ने क्रम अपनाएको छु। मानिस रङ्ग, मानिस गन्ध, मानिस उर्लन, मानिस विस्फोटन, मानिस उदय, यी सब बोधगम्य र अनुभवजन्य कुरा हुन्। यसलाई अर्थ्याएर केलाउन लागे खोस्टै खोस्टा मात्र थुप्रिन्छ, तत्त्व फेला पर्दैन। त्यसै गरी यो काव्यमा पञ्चऋतव पाँचै ऋतुको व्यञ्जनात्मक प्रयोग भएका छन्। तर ऋतुवर्णन या ऋतुविचारभन्दा ऋतुको तात्विक शक्ति, त्यो पनि मानव जीवन र मेरो मिथकीय अभिव्यञ्जनाभित्र समावेश भएको नौलो पक्ष नै प्रस्तुत गरिएका छन्। यसको विस्तार अन्यत्र गरौँला। यहाँ यति नै भन्न चाहन्छु कि ऋतु ऋतुको तात्विक शक्तिलाई लिएर मिथकीय अभिव्यञ्जनाको प्रयोग गर्दा पनि काव्यगत विषय र विषय विस्तारलाई नै प्रधान मानेर बिम्ब विधानको योजना गरिएको छ। ऋतुको माधुर्य या कठोरताको वर्णनमा लागेर यी वर्णनकै अलङ्कार योजनाले काव्य सिँगार्नपट्टि लागेको छैन। मिथकीय अभिव्यञ्जनाको व्यञ्जना यो काव्यमा एकै प्रकारले गरिएको छैन। यसको विभिन्न प्रयोग काव्यमा शिल्प विधाको एक प्रमुख पक्ष बनेको छ। ज्यादाजसो वर्तमान व्यवस्था, समसामयिक घटना र मेरै सेरोफेरोका विषयलाई मिथकको रूप दिने प्रयास गरेको छु। तर ठाउँ ठाउँमा काल्पनिक विषय या घटना या स्वप्न चित्रको तरङ्गी मिथकको पनि प्रयोग गरेको छु। यस्तो प्रयोग गर्दा परम्परागत या रूढिपूर्ण विषय वा वस्तुलाई लिएर लेखिए तापनि यी सारा मिथक समसामयिक घटना या चिन्तनसँग ध्वनित हुने गरेर मात्र प्रयोग गरेको छु। यस्तो प्रयोग गर्दा परम्परागत या रूढिपूर्ण विषय या वस्तुलाई लिएर लेखिए तापनि यी सारा मिथक समसामयिक घटना या चिन्तनसँग ध्वनित हुने गरेर मात्र प्रयोग गरेको छु। पौराणिक सन्दर्भ या प्रसङ्गका मिथकलाई ज्यादा प्रयोग नगरे तापनि दशावतार कथाका प्रसङ्ग ठाउँ ठाउँमा प्रयोग गरिएको छ। सायद पाठकलाई यो प्रसङ्ग ज्यादै दोहोरिएको लाग्ला। त्यसबारे दुईटा कुरा बिसाउँछु। प्रथम खण्डमा उल्लेख गरे जस्तै पौराणिकबाट समसामयिकीमा कुरा जोड्ने प्रक्रियाको लागि मैले दशावतार कथाका त्राटन पक्ष, मोचन पक्ष र सङ्घर्ष पक्षलाई नै प्रयोग गरेको छु। यसद्वारा काव्यको संरचनात्मक ऐक्य सम्हाल्न ज्यादै मद्दत भएको छ। अर्को कुरा, दश अवतार कथाको रङ्गीन कथाहरूको अन्याय, अनाचार, अत्याचार, अनीति तोड्न गरिएका प्रयास सो काव्यको मूल भावसँग निकै मेल खाने हुँदा ती कथानकको टुक्रा टुक्रीलाई लिएर समसामयिक या काव्यगत विषयको प्रतीक कथा या रूपक कथा बनाउने शिल्पविधा मलाई प्रभावकारी लाग्यो। हरेक सर्ग र कुनै कुनै सर्गमा पटक पटक यसको प्रयोग भए तापनि हरेक ठाउँको प्रयोजन र प्रयोग फरकै छ। तर यो काव्य पढ्नेले भने दश अवतार कथा संक्षेपमा जान्नु नै लाभदायक हुन्छ। हरेक कथाको एकाध पृष्ठ रूपरेखासम्म बुझे पर्याप्त हुन्छ। मेरो नेपालका पाठकहरूले त मूर्ति, दन्त्य कथा या आक्कल झुक्कल पढाइद्वारा पनि सुने बुझेकै हुन्छन् भन्ने लाग्छ।
यति व्याख्यापछि मेरो बिम्ब विधान, मनोमूर्ति या प्रतीक र रूपकको प्रयोगबारे पाठकलाई बुझ्न गाह्रो पर्दैन। तर यहाँ अन्त्यमा रीति र अलङ्कारलाई कुन दृष्टिले हेर्नु यसबारे लेख्न चाहन्छु। कविले आफ्नो बिम्ब विधानमा प्रयोग गरेका मनोमूर्ति, उपमा, प्रतीक, रूपक आदिलाई काव्यशास्त्र या सिद्धान्तले झुत्रो पारिसकेको एकोहोरो दृष्टिले परख्ने प्रचलन ज्यादा छ। आज पण्डितकालको साहित्य र शास्त्रीय युगको समालोचना जस्तो स्थिति सिद्धान्तमा आधारित लेखन प्रणालीलाई प्राविधिक प्रातिभ ज्ञानको प्रयोगले उछिनिसक्यो। यो उड्ने युगसँगै काव्यको क्षेत्रमा पनि गतिको तीव्रता आएकोले निरन्तर नयाँ प्रयोग र नयाँ आविष्कार गर्ने जमर्को हामी सबैमा आइसक्यो। त्यसैले पाठकको दृष्टिकोण पुरानै रह्यो भने नयाँ प्रयोग पनि काव्यको अन्तररूपमाथि सजाउन टाँसेका गहना गुरिया जस्तो कृत्रिम लाग्नेछ। मेरो काव्यमा पनि बिम्ब विधानलाई तर्क, सिद्धान्त र युक्तिसङ्गत पूर्णताको दृष्टिले अर्थ्याउन खोजे बुझ्न र ठम्म्याउन गाह्रो पर्छ। बिम्ब विधानको क्रम विकास क्रमशः उपमा उपमेयको सम्बन्धलाई पार गरेर काव्यबोधको र अभिव्यञ्जनाको संरचनात्मक स्वरूप रचेको प्रक्रिया बुझ्न सके मैले प्रयोग गरेका भिन्न भिन्न रूप र रङका मनोमूर्ति तथा रूपक कथा बुझेर स्वाद लिन सकिन्छ। यसै दृष्टिले हेर्न खोजेमा मात्र मेरो बिम्ब विधान तथा एउटा नसकिँदै अर्को अर्को गरी थपिँदै र खात लाग्दै गएका मनोमूर्ति तथा ताँती लाग्दै गएका रूपक कथा ठम्म्याउनै नसकिने भद्रगोल लाग्नुको सट्टा चाँडा चाँडै तथा निरन्तर प्रस्टिँदै गएको काव्य आलोक सिद्ध हुनेछ। त्यसैले काव्यको थालनी र बिसाउनी यस्तै शिल्प विधाले गरेको छु। व्यक्तिगत र काव्यगत विषय, भावना र शैलीले नै अभिव्यञ्जनाको शब्द प्रयोग र भाषा धेरै हदसम्म निर्धारण गर्छ। तर काव्यको भाषा र छन्दमा कविको भाषा ज्ञान र छन्दप्रतिको भावना तथा छन्द र सङ्गीतको ज्ञानको निकै प्रभाव पर्दो रहेछ। धेरै ठाउँ भनिसके यो नरसिंह अवतार काव्यको प्रबन्धबारे। काव्यको मूल विषय निर्धारण गरी सर्ग सर्गको रूपरेखा कोरिसकेपछि हरेक सर्गको परिदर्शनतिर ध्यान गयो। सर्ग र सर्गभित्रका विभिन्न झिल्काहरू अनि अभिव्यञ्जनाको शैली र भाषाको साथसाथै छन्दको विचार गर्न लागे। वेद छन्द र मुक्तक छन्द भन्ने मेरो सैद्धान्तिक निबन्ध दश दृष्टिकोणले मेरो मनमा छन्द र सङ्गीतबारे निकै धारणा बसालेको भए पनि मेरो कान आधुनिक सङ्गीतप्रति निकै जागरुक रह्यो। यहाँ सिमलामा बस्दा बस्दै बिलायत खाँ, अमजद खाँ आदिसँगको हिमचिमले गर्दा र पाश्चात्य सङ्गीतकारको अर्केस्ट्रा सुन्ने मौका युरोप र अमेरिका भ्रमणमा निकै पाइएकोले सङ्गीतबारे मेरो ज्ञान साहित्य र कलामा भन्दा ज्यादै कम भए पनि जिज्ञासा सधैँ रह्यो। ज्ञानभन्दा जिज्ञासा बलियो हुँदो रहेछ। त्यसैले होला यो सङ्गीत पक्षको मेरो मनोग्रन्थीको हीन भावले हो मैले नरसिंह अवतारको प्रबन्ध रचना गर्दा पनि अनि काव्य लेख्ने बेला पनि कुनै न कुनै रेकर्ड बजाएर सङ्गीतको धुनको गमकमा बसेर लेखेँ। त्यसैले नरसिंह अवतार पूर्णतया श्रव्य बन्यो। नभट्याइकन पढ्नेले काव्यको पुरा रस पिउन त परै जाओस्, पुरा अर्थ पनि बुझ्न सक्दैनन्। सर्गको मूल विषय र प्रसङ्ग टुङ्गो लाग्नासाथ सर्गको यो सर्गभित्रका विभिन्न झिल्का या उपसर्गको सङ्गीत विषय या विषय धुन प्रसङ्ग विचार गरेर खोज्न थाल्ने प्रक्रिया मैले अपनाएको थिएँ। अनि छन्द या सङ्गीत या लय निर्धारण गर्न म रेकर्ड बजाएर आफ्नो मनको स्वर भावना जागृत गर्न लाग्दथेँ। कहिले सङ्गीतकारकै लय, ताल र मात्रा समातेर काव्य रूपको सामग्री बटुल्न लाग्थेँ। कहिले भने सडकमा या कारखानामा या खेत खलियानमा सुनेको स्वरले पनि छन्द निर्धारण गर्न मद्दत गर्थ्यो। कतै कतै सिनेमाका सङ्गीत या स्वरले मलाई लक्ष्यतिर पुर्याउँथ्यो। हरेक सर्ग, हरेक कविता खण्डको स्वरध्वनि या छन्दका सामग्री यसै गरी खोजेपछि लयात्मक काव्य लेख्न सुरु गर्थे। छन्द या काव्य सङ्गीतको चर्चा गर्दा वेदका ऋचा र वार्णिक छन्द अनि लोकगीतको स्वर र छन्दले पनि मलाई प्रेरणा दिए।
साँच्चै भनौँ भने यो छन्द रचना र प्रयोगको क्षेत्रमा हाम्रो छिमल अत्यन्त भाग्यशाली भए जस्तो लाग्छ। साहित्यको इतिहासमा सधैँ यस्तो हुँदैन। छन्द रचना सधैँ काव्यकारले गर्न पर्दैन। छन्दशास्त्रको आधारमा छन्द प्रयोग गरेर लेख्ने सुख पहिले पाइआएकै कुरा हो। वेदका ऋचाहरू रच्ने ऋषिहरूले आफूले देखेको परिदर्शनलाई स्वरजन्य कम्पनद्वारा मन्त्रदर्शन गर्ने गराउने प्रक्रिया अपनाउँदा धेरै छन्द रच्ने आवश्यकता र अवकाश पाएका थिए। तस्मात् यज्ञात् सर्वहुत ऋचः सामानि जङ्गिरे छन्दांसि जन्निरे तस्मात् यजुस् तस्मात् अजायत। सम्पूर्ण आहुतिबाट ऋचा साम प्रकट भए, त्यसरी नै जन्मिए छन्द, मन्त्र त्यही गरी जन्मिए। उपरोक्त ऋचा तल्लीन भएर छन्दका सृष्टि गर्ने वैदिक प्रणालीको एक उदाहरण हो। यस्तै ऐतिहासिक मोडमा हामी पुग्यौँ। वार्णिक छन्द, महान छन्दशास्त्री पिङ्गलको छन्दशास्त्र र वार्णिक र मात्रिक छन्दका समध्वन्यात्मक प्रयोग, हार्मोनिक प्रयोग, समान तान या गण मात्राको आधार या समितीय स्वरसङ्घात या काव्य रच्ने बेला गयो। स्थैतिक सिद्धान्तको आधारमा युगले गर्दा खलबलियो। महर्षि वाल्मीकिले प्रख्यात कथनात्मक काव्य रामायण रच्दा अनुष्टुप छन्दको नयाँ लयात्मक प्रयोग गरे जस्तै नौलो किसिमको प्रबन्ध काव्य लेख्दा विषय र अभिव्यञ्जना खुल्दो छन्द खोज्न बाध्य भएँ। मेरो अघिकाले र मेरा साथकाले पनि यो दिशातिर चारैतिर प्रयास र प्रयोग गरेको बेला थियो। महाकवि देवकोटा र बालकृष्ण समले पनि छन्द प्रयोगका नयाँ सम्भावना खोजेका थिए। मात्रिक छन्दको प्रयोगद्वारा पहिले वार्णिक छन्दको गणमात्राको स्थैतिक सिद्धान्तबाट अलि फुत्किने प्रयास गरे। अनि मात्रिक छन्दमा पनि समध्वन्यात्मक सामञ्जस्यका सम्मितीय दोहोऱ्याइ या पठन पाठनलाई नाघ्न मात्रिक छन्दमा नै आधारित लोकगीतको सङ्गीतात्मकतालाई अँगाल्न पुगे। मुनामदनको असारे झ्याउरेले पनि लयात्मक बहुसुरताको खाँचो पुरा हुन नसकेर लुनी र कुञ्जिनी लेखे। तर बहुसुरता र स्वरान्तरालको लयात्मकता खोज्न मुक्तक छन्दको आश्रयमा नै जान पर्यो। यही बहुसुरता र स्वरान्तरालको प्रयोगद्वारा नै गुरु उच्चारण र श्लोक बहुविश्रामको समान स्वर सामञ्जस्यलाई प्रतिस्थापन गरेर स्वर सङ्घात र तालमालको सम्भावनाको नयाँ प्रयोग गर्न मेरा छिमलका कैयौँ कविहरू लागे। दोस्रो महायुद्ध र त्यसपछिको स्थितिले पनि ल्याएको व्यापक अन्तर्राष्ट्रिय परिवर्तन र आन्दोलनले गर्दा यो परिवर्तनात्मक छन्द शैली सर्वत्र फस्टायो। यस मोडमा म नेपाली प्रबन्ध काव्य लेख्न पुगेँ। भावुक, उदार र स्वच्छन्द काव्य रचना एउटा कुरा, प्रबन्ध काव्य रचना अर्कै कुरा। अभिव्यञ्जना र बिम्ब विधानमा जस्तै स्वर साधना र छन्द प्रयोगमा पनि प्रबन्ध काव्य लेख्न बस्नेले संरचनाको व्यापक प्रबन्ध तथा सर्वाङ्गीण ऐक्यको ख्याल राख्नुपर्छ। झन चिन्तन र समालोचनाको केही अनुशासनमा परिसकेकाले मैले छन्द रचना र प्रयोगमा भावुक आवेगभन्दा सचेतन सङ्गतिको बाटो समाएँ। त्यसैले मुक्त अभिव्यञ्जना र तीव्र गतिको दृष्टिकोणले या काव्यमा मेरो कवितामा लयात्मक कविताको प्रखर प्रवाह फेला परे पनि मैले लयात्मक काव्य प्रणाली या प्रयोगको कतिपय मान्यतालाई लछार पछार गर्न र नयाँ समध्वन्यात्मक संरचनालाई जन्म दिन खोजेको छु। लय र मूर्छनाका नयाँ सम्भावना सर्वत्र खोजे पनि समध्वनिको समताल या एकोहोरो स्वरान्तराललाई प्रयोग गर्न छाडेको छु। धेरै ठाउँमा स्वरको सम्मितीय धुनको भान परे पनि यो समान मिति या मात्रामा भन्दा मात्रा र गणका नयाँ सम्मिश्रणमा नै आधारित छन्। गुरु उच्चारणको स्वराघातद्वारा स्थानान्तर गर्ने प्रयास गरेको छु। यसो गर्दा समान मात्रा र समान सम सङ्गीतको या तालको पुनरावृत्तिको नियास्रोपना पन्छाउन सकिन्छ भन्ने मेरो अनुभव छ। समध्वन्यात्मक सङ्गीत सम्मितीय मात्राका छन्दको पारम्परिक प्रयोगको स्वाद आजका हामीलाई मन नपर्ने भइसक्यो। समध्वनिमा नै नयाँ सम्भावना खोज्नु, चाहे समान मात्रा लोकगीत छन्दमा नै होस्, मलाई निरर्थक लाग्छ। मान्छे जातको एउटा प्रवृत्ति ख्याल आउँछ। आफ्नो लगत्तै अघिको छिमलभन्दा पुराना छिमल र तिनका पुरुषार्थले हामीलाई ज्यादा आकर्षण गर्छ। टाढाबाट हेरेर होला तिनका पुरुषार्थ र प्राचीनत्व एन्टिक्विटीको जादुले मान्छेलाई आकर्षण गर्छ, रमणीय लाग्छ। माघ कविको क्षणे क्षणे यन्नमतामुपैति तदेव रूपम रमणीयताया, अर्थात् घडी घडी लाग्छ नयाँ सदा जुन, तिनै कुरा हुन् रमणीय भन्नु। यसै मानव प्रकृतिलाई बुझेर लेखेका श्लोक त होइन। त्यसैले होला मेरो मनलाई पनि समध्वन्यात्मक छन्दको युगभन्दा पहिलेको छन्द प्रक्रियाले खिचेको। लय, लयात्मक बहुसुरता या सहस्र ध्वनि सञ्चार, रागात्मक या स्वर अन्तरालमय छन्द रचना, स्थायी अन्तरालको स्वरभङ्गी प्रयोग, यिनै सामग्री बटुलेर नयाँ छन्द रचनाको सम्भावना आविष्कार गर्ने बेला आयो भनेर नै नरसिंह अवतार काव्यमा मैले छन्दको विभिन्न प्रयोग गरेको। सहस्र सुर, ताल, ध्वनि र छन्दको प्रयोग प्रबन्ध काव्यमा गर्ने निर्देशन त काव्यशास्त्रमा प्रशस्त पाइन्छ, होइन र? आजका अभिनव छन्द परिवर्तनबारे त केही पछि चर्चा गरौँला। समध्वन्यात्मक छन्दको युगभन्दा पहिलेको युगको आकर्षण र ती छन्द प्रयोगको मेरो काव्यमा परेको प्रभावबारे केही भनौँ। हामी भाग्यमानी छिमलका कवि भनेर मैले अघि भनेको केवल छन्द रचनाको प्रयोजन र सम्भावना हाम्रो खुट्किलामा पुगेर भेटियो भनेर मात्र होइन, साधन पनि हामीलाई उत्तिकै जुध्यो। Radio, television, transistor, tape record, record player साराले हाम्रो दैनिक जीवनमा सङ्गीतै सङ्गीत भरिदियो। आज चाहेमा बाथरुममा बिस्मिल्ला खाँको सहनाई या वाग्नरको अर्केस्ट्रा सुन्न सकिन्छ। यस्तै मौकाले गर्दा वेदध्वनि, त्यो पनि आर्यावर्तका सिद्ध सामवेदीको स्वरमा सुन्ने र जहिले चाहे पनि टेप बजाएर सुन्ने मौका मैले पाएँ। त्यो स्वरजन्य कम्पनले मन्त्र दर्शन गर्ने र स्वरको स्वरूपलाई श्रुति र स्मृतिमा साँच्ने काव्ययुगको उच्चारणले कुन कविको मनमा प्रभाव पारोइन। प्रभावभन्दा पनि वेदको श्रवण र कनिकुथी तर चाख लिएर पठन पाठनले मनको बाँध त भत्काइहाल्छ अनि मनको मूल पनि फुटिहाल्छ। त्यस्तै अवस्थामा बटुलेको स्वर स्वरूप मेरो अभिव्यञ्जनाको साधन बनेको छ। यस्तो प्रयोग यो काव्यमा धेरै ठाउँमा नभए पनि कतिपटक स्वर रचना ठम्म्याउनै नसकेर अन्यलमा परेको बेला ऋचा सुनेर या पढेर मेरो मन विमूढताबाट सक्रिय मुडमा आएको छ। वैदिक स्वर उच्चारणले आफ्नै नयाँ समिति रचना गर्ने प्रथा अनि स्वरान्तरालको विन्यास र स्थायी अन्तरालको प्रतिसाख्य प्रयोगले मलाई बारम्बार प्रभावित गरेको छ। तर नरसिंह अवतार काव्यमा मैले यी सबको अघाउजी प्रयोग गरेको छैन। स्वर र उच्चारणको धारावाहिक प्रयोग गरेर सप्रवाह छन्द रचनामा भने मैले वैदिक उच्चारण सुनेर र पढेर लाभ उठाएको छु। यसै काव्यमा कतै कतै वार्णिक र मात्रिक छन्दको पनि प्रयोग भएको छ। यो पढेर एक छन्दवेत्ता समालोचकले मलाई वार्णिक छन्द जान्न नसकेर र खाम्न नसकेर प्रयोग गरेको अभियोग लगाएका छन्। हो, म स्वल्प वेत्ताले पिङ्गल शास्त्र कसरी जान्नु? यो त संस्कृत बाजेको अबुताली होला। तर छन्दशास्त्र रचयिता पिङ्गलमाथि मेरो एकलव्य भक्ति सधैँ रह्यो। कहिले त उनको कृति पढ्न खोज्दा त्यत्रो विद्वत्ता र निरूपण देखेर चकित हुन्छु। ती पूज्यपाद साहित्य शास्त्री पाउने संस्कृत कविहरू कस्तो भाग्यमानी भन्ने लाग्छ। हाम्रो छुच्चा मखमली गमक भएका आलोचक सम्झेर ग्लानी उठ्छ। पिङ्गलको छन्दशास्त्रलाई अब दराजमा नै थन्क्याउनु पर्छ भन्ने मेरा समकालीन धेरै छन्। मैले पनि नयाँ छन्द रचना र स्वर विधानको अध्याय सुरु गरिसकेको छु। तर वार्णिक छन्द, दशौं शताब्दी काव्यकारको लागि उद्दीपन बनेको वार्णिक छन्दलाई चटक्कै पन्छाएर टन्टा नै छाड्ने पक्षमा म सामेल हुन सक्दिनँ। सहस्र वार्णिक छन्द र त्यसमा पनि शार्दुल विक्रीडित, पञ्चचामर, मालिनी, स्रग्धरा, तोटक, वसन्त तिलका, अनुष्टुप आदि हाम्रो चारैतिर गुन्जने र अपूर्व सङ्गीतात्मकता भएकालाई रछानमा मिल्काउन मलाई मन लागेन। अनि छन्दको मात्रा र गणको स्थैतिक सिद्धान्तलाई बिर्सेर तात्विक सङ्गीतात्मक पहिल्याउन खोजे। गणको समितीय तान र एकै तालमा दोहोरिने स्वर सङ्घातलाई खलबलाउने प्रयास गरे अनि आफ्नो भावोद्वेग र बहुसुरतासँग मिल्ने गरी पृथक पृथक छन्दको गणको समध्वन्यात्मक वृद्धिलाई आफ्नो अभिव्यञ्जना गतिसँगै टुक्र्याएर या दोहोर्याएर या पुरा पाउ नै पुरा गरेर या पाउको बीचमा नै काटेर अर्कै छन्दको पाउको टुक्रा जोडेर अनि अन्तरालको नयाँ संरचना गर्दै आफ्नो बहको बहुसुरता पोखेर छन्दलाई गत्यात्मक चालमा नचाउन लागे। वार्णिक छन्द जान्नेले पनि यो उनै छन्दका नयाँ सन्तानलाई चिनेनन् अनि बाघवज्र प्रहार गर्न लागे। तर वागीश्वरीलाई साध्ने कविलाई यसको के असर? घत पुर्याएर पिङ्गलका अमूल्य छन्दहरूको नयाँ प्रयोग गर्न अझै पाएको छैन। यहाँनिर यो नरसिंह अवतारमा यी वार्णिक छन्दको प्रयोग गर्दा मैले एउटा भूल गरे जस्तो लाग्छ। व्याकरण र नेपाली भाषाको वैयाकरणिक प्रयोग मैले राम्ररी सिक्न पाइनँ। चर्चिल जस्तै स्कुलमा 2-3 पटक फेल भएको भए र हाम्रो नेपालमा ग्रामर स्कुलको प्रणाली भएको भए भाग्य खुल्थ्यो, त्यसो भएन। व्याकरण भाषालाई विलखबन्दमा पर्न नदिने ज्ञान हो भनेर मैले मेरो काव्यको व्याकरण शुद्धि मेरो समकालीन मित्र तथा व्याकरण जान्ने डा ईश्वर बरालजीलाई व्याकरण भरसक शुद्ध गरिदिनुहोस् भनेर शुद्ध गराएँ। तर यो वार्णिक छन्दको प्रयोग भएका टुक्राहरूमा अपिमासम मसम कुर्यात छन्दो भङ्गम नकारयत भन्ने उक्ति बिर्सेर नाश पारे। दोस्रो संस्करणमा यो भूल सच्याउनु पर्ला। यो वार्णिक छन्दको प्रयोगमा समध्वन्यात्मक संरचनाको पुनरावृत्ति भएको भान परे तापनि मात्रा र गणको स्वर सङ्घात र तालमानको सम्मिति बदलेर बहुसुरताको लयात्मक अभिव्यञ्जनाको रूपमा प्रयोग गरेकाले समध्वनिको स्वराघात परम्परागत ताल र स्वरदेखि फरक छ। यो काव्यमा प्रयोग भएको लोकगीत छन्दमा पनि यस्तै प्रयोग गरिएको छ। लोकगीत छन्दको मात्रा सम्मिश्रण र लयका टुक्राहरूको पुनरुक्तिले स्वराघात दोहोर्याएर नयाँ मात्रा पक्रेर गीतको पाउ पुरा गर्ने शिल्प एक सुरतालाई बहुसुरताले स्थानान्तर गर्ने उद्देश्यले गरिएका छन्। लोकगीतको प्रयोग यत्रतत्र या जथाभावी गरिएको छैन। नौलो छिमल र नयाँ वर्गको आगमनको प्रसङ्गमा मात्र प्रयोग भएको छ। सर्ग सर्गमा र टुक्रा टुक्रामा प्रयोग गरिएको मुक्तक छन्दबारे त्यही त्यही सर्गको बारे लेख्दा भनौला। यहाँ यो चम्पू काव्य भन्ने धेरैले गरेका निर्णयबारे केही भन्नु पर्ला। पद्य र गद्य मिसिएको काव्यलाई चम्पू भनिन्छ भन्ने काव्यशास्त्रको भनाइलाई समातेर यो नरसिंह अवतारलाई चम्पू काव्य भनेका छन्। गद्य र पद्य मिसाएर काव्य लेख्नमा केही आपत्ति नदेखि पनि यो नरसिंह अवतार काव्यमा गद्यको प्रयोग भने कतै छैन। गद्य र पद्यलाई छपाईको र लेखाइको रूपले मात्र छुट्याउन खोज्नु अनर्थ हो। गद्य कविता लेख्ने परम्परा पनि त अब पुरानै भइसक्यो। त्यसैले गद्य र पद्यको वर्गीकरण गर्नु परे काव्यको लयात्मकता र भावको आशवीकरण तथा अभिव्यञ्जनाको तीव्रतालाई सोचेर नै गर्नुपर्छ। नरसिंह अवतारका गद्य जस्तो छपाईमा देखिने पानाका पाना लयात्मकता कुनै पद्यमा भन्दा कम छैन। झन अभिव्यञ्जनाको अलङ्कार योजना, शब्द विन्यास र संवेदनशीलतामा गद्यको होइन कविताको शिल्पता र तीव्रता छ। यो काव्य छन्दोमय काव्य हो। मनको भावको उद्वेगले नै लय या छन्दको मुक्त निर्धारण गर्छ या लेख्दै जाँदा जुन लय बन्न जान्छ, जुन ताल बस्न जान्छ, त्यही मुक्तक छन्द हो भन्ने भनाई मेरो शास्त्रीय चिन्तनमा ठ्याम्म मिल्न सक्दैन। लयको प्रसङ्गमा ताललाई पनि समेट्न मिल्छ भने त्यही तालको नियन्त्रण नै मेरो मुक्तक छन्द प्रयोगको प्रक्रिया हो। लयको यही स्पन्दनलाई नियन्त्रण गरेर तालको या उच्चारणको गतिलाई आवश्यक तालमानमा तीव्र या मन्द गराएर आफ्नो भावलाई स्वरविधामा बाँध्नु नै छन्दको अभिनव परिवर्तनको आधार हो। यही स्वराघातको नियन्त्रण, सहस्र ध्वनिको उच्चारण र स्वरान्तरालको संरचनामा मैले काव्यको अभिव्यञ्जना अनुकूल छन्द रचेर प्रयोग गरेको छु। काव्यको सर्वाङ्गीण संरचनासँग मेल खाने र संरचनात्मक ऐक्यलाई बलियो गरी बाँध्न उपयोगी छन्द नै प्रयोग भएको छ।
विभिन्न छन्द स्वरूप गरेर काव्यलाई छन्दको प्रदर्शनी मैदान बनाउने रत्तिभर पनि मैले चिताएको छैन। त्यसैले छन्दको विभिन्न प्रयोगको विचार गर्दा काव्यको विषय र अभिव्यञ्जनासँग प्रयोग गरिएको छन्दको सम्बन्धबारे सोच्नै पर्छ। अनि मात्र यत्रा विघ्न छन्द, तिनको लय र सङ्गीतको प्रासङ्गिकता प्रष्ट हुन्छ। छन्द र सङ्गीतको यत्रो परिपाटीबारे लेखिसकेपछि शब्दबारे पनि केही भनौँ। काव्यको प्रासङ्गिक विषयको अभिव्यक्ति र शिल्प योजनाको आवश्यकताले शब्द योजना निर्धारण गरे पनि आखिर कविको शब्द भण्डार र शब्द चयनको व्यक्तिगत विशिष्टताको पनि शब्द प्रयोगमा प्रभाव पर्छ। मैले उपयुक्त ठानेको शब्द फेला परे निसङ्कोच प्रयोग गर्ने गरेको छु। मानसिक या पूर्वाग्रह प्रेरित मानसिक अवरोधनमा अल्झेर कनिकुथी गर्ने म गर्दिन। संस्कृत आमाको गहना बोक्नै नसक्ने गरी लाद्ने मेरो बानी छैन। न कविता दौडाउन संस्कृत शब्द क्रिया कारक समास गाँसेर खाप्ने मेरो शैली। संस्कृत शब्द मैले प्रशस्त प्रयोग गरेको छु, तर प्रसङ्गले खटाएका शब्दहरू नै ज्यादा प्रयोग भएका छन्। कहीँ कहीँ प्रसङ्ग र स्वर विधाले बाध्य गराएर मैले गाह्रो संयुक्त संस्कृत शब्द प्रयोग गरेको छु। यी शब्दको नेपाली पर्याय शब्द नपाएर या नमिलेर नै प्रयोग गरेको हुँ। झर्यौलीहरूले घोतलिएर जमर्को लिएदेखि आफ्नो नेपाली भाषाको ठेकी मथेर गाउँघरमा चलेको नेपाली हिज्जेकै चलनचालन गर्ने कुराले मेरो मतिङ्गल पनि घारघुर पार्यो। तर मेरो शब्द भण्डारमा झर्रो शब्द अघाउजी कहाँबाट हुनु? हामी झर्रो नेपाली बोल्न पढ्न सुन्न छाडिसकेका सहरिया खाल्टेले बाजे बजै अझ जिजुबाजे र जिजु बजैले बोल्ने र लेख्ने भाषा बिर्सिसक्यौँ। झन् आधुनिक पत्र पत्रिकाको बाढी छुटेपछि त। तर मेरो काव्यमा नेपाली युग्मक र ध्वन्यात्मक शब्दको मात्रा निकै भए जस्तो लाग्छ। त्योभन्दा पनि ठाउँ ठाउँमा शब्दको स्वर समास र केवल ध्वनिद्वारा मात्र अर्थ निकाल्ने प्रयोग अनौठो लाग्ला। शब्दको वास्तवमा आफ्नो अर्थ हुँदैन, प्रसङ्ग र प्रयोगले नै शब्दमा अर्थ भर्छ। क्रान्ति र क्रान्तिको खाँचो अनि क्रान्तिले ल्याएको अन्यौलले भरिएको यो काव्यको बस्ती र सडकमा लाखौंको खल्ला बल्ला, हो हल्ला, ठेट बोली र ठाडो सोधसाध बोलचाल सुनिन्छ। यी बोली र शब्द समूहलाई कसरी कविता या छन्दमा समावेश गराउनु र कसरी यी खल्ला बल्लाका बोलीबाट काव्यात्मक ध्वनि खार्नु भन्ने समस्याको समाधानमा मैले विभिन्न प्रयोग गरेको छु। सामवेददेखि स्ट्राभिन्स्कीको सङ्गीत र उहिल्यैदेखि चलिआएको लोकगीतदेखि लिएर भर्खरै अफ्रिकाली गीतले प्रभावित भएका पाश्चात्य जाज र अन्य गीतबाट पनि छन्द रचनामा प्रेरणा लिएकोले मलाई धेरै ठाउँमा शब्दको अप्रचलित सम्मिश्रण गर्नु परेको छ। कति ठाउँमा त शब्द सङ्गीतको मात्रा र ताललाई सघाउन प्रयोग भएका छन्। दुई तीन अलग अलग शब्दलाई एकै डिकोमा खाप्न परेको र एकै शब्दलाई पनि फट्याएर लेख्नु परेको कारण यिनै हुन्। कहीँ कहीँ अप्ठ्यारो संस्कृत शब्द प्रयोग गर्न नचाहे पनि सङ्गीतात्मकता छान्न नसकेर त्यही शब्द प्रयोग गर्न बाध्य भएको छु। भन्नुको अर्थ प्रवाह र छन्दको निर्वाह गर्न नै शब्दको प्रयोग गरेको छु। झर्रो र मिठो शब्दको लागि छन्द बिगारेको छैन। कतै कतै एकै शब्द लगातार प्रयोग गर्नुको पनि तात्पर्य यही हो। नयाँ काव्य लेख्यो भन्दैमा मलाई आफ्नो पूर्वीय काव्य परम्पराको जरा नै उखालेर फाल्यो भनी नठान्नु। प्राचीनको महत्त्व राख्यो भन्दैमा समसामयिक विश्वकाव्यको धारालाई बुझेको छैन या समेटेको छैन भन्ने नठान्नु। वेददेखि बोधलियर र सामगानदेखि स्ट्राभिन्स्कीको परम्परा मेरो लागि आफ्नै परम्परा हो। अस्तु त मित्रहरू, यो थियो जसको महाकाव्य उसकै परिचर्चा अथवा जगदीश शमशेर राणाले आफ्नो महाकाव्य नरसिंह अवतारलाई आधार मानी त्यसकै बारेमा लेखिएको नरसिंह अवतार परिचर्चा नाम गरेको 34 पेज लामो आख्यान हो। यो त्यही पुस्तकको पुछारमा, महाकाव्यकै पुछारमा राखिएको छ। पुस्तकमा भूमिका छैन, पुछारमा लेखकले आफ्नै परिचर्चा राखेका छन्। पुस्तक साझा प्रकाशनबाट पहिलो पटक 2037 सालमा छापिएको छ। काव्यमा प्रयोग गरिने भाषा, शैली, शिल्प, छन्द इत्यादिमा नवीनता उनले प्रयोग गरेको हुनाले पनि आफ्नो काव्यको बारेमा यति लामो परिचर्चा गरेका होलान् सायद। उनका यति कुरा पढेपछि अनिखेर बल्ल नरसिंह अवतार महाकाव्य पढियो भने बल्ल त्यसपछि अनि केही बुझ्ने बाटो खुल्छ, अन्यथा जति पढ्यो उति नबुझ्ने मात्रै हुन्छ। हस्त, धैर्य गरेर यति लामो परिचर्चा यहाँहरूले सुन्नुभयो, यहाँको धैर्यलाई नमन गर्दै आज म बिदा हुन्छु। हस्त, पछि फेरि भेटौँला। धन्यवाद।